गुड इभिनिङ, नमस्ते सबैजनालाई। सबैजना सन्चै हो? तपाईँहरूको के को क्लास भइरहेको थियो? च्याट गर्नु त। हामी आज कुन सब्जेक्ट पढ्छौँ थाहा छ नि होइन? अफिस टाइपमा के को जाम भयो? कति बज्यो र? ए 15 भइसक्यो। एस्टिमेटिङ इरिगेसन एस्टिमेटिङ भइरहेको थियो, सक्यो एस्टिमेसन सक्यो त? ल हामी आज इरिगेसन सुरु गरौँ। इरिगेसनको न्यू क्लास। जाम भएको थिएन। तपाईँहरूकोतिर पानी परिरहेको छ कि छैन? यहाँ त कस्तो पानी परिरहेछ भने। इरिगेसन इन्जिनियरिङ भनेर यो टपिकलाई तपाईँहरूले कसरी पढ्नुहोस् भने, यदि तपाईँहरू अब फिफ्थ लेभल हुनुहुन्छ भने त तपाईँहरूको इरिगेसन भनेरै छ, हुन चाहिँ यो इरिगेसन भनेरै छ। होइन, तपाईँहरू फोर्थ लेभल हुनुहुन्छ भने यो टपिक कहाँसम्म भनिदिन्छु, यो तपाईँहरूको लुम्बिनी प्रदेशमा हेर्नुहुन्छ भने इरिगेसन इन्जिनियरिङ भनेर नै छ। जे कुरा फिफ्थ लेभलमा छ सबै डिट्टो कपी छ फोर्थ लेभलको लुम्बिनी प्रदेशमा चाहिँ। अब तपाईँहरूको यहाँनिर लुम्बिनी बाहेक अरू प्रदेश तपाईँहरूले हेर्नुहुन्छ, गण्डकीमा पनि इरिगेसन इन्जिनियरिङ भनेर छुट्टै सिलेबसमा छुट्याएको छ। त्यो गण्डकी र लुम्बिनी ल बाहेक तपाईँहरूले अरू चाहिँ कहाँ भेट्नुहुन्छ भने चाहिँ लोकल इन्फ्रास्ट्रक्चर भन्छ। लोकल इन्फ्रास्ट्रक्चर भन्छ। यहाँभित्र पनि लोकल इन्फ्रास्ट्रक्चरको भित्र पनि के छ त भन्दा रोड एन्ड ब्रिज छ, त्यसपछि अर्को छ इरिगेसन। त्यही भएर यो टपिक कहाँको कहाँको पढिरहेको छौँ भनेर कसैलाई पनि फिल नहोस्। एउटा इरिगेसन छ, अर्को रोड एन्ड ब्रिज छ, रोड एन्ड ब्रिज, र त्यसपछि अर्को वाटर सप्लाई छ, वाटर सप्लाई। अरे वाटर सप्लाई भनेर छ। हो, यसरी चाहिँ हामी अब के गर्छौँ त, तपाईँहरू फोर्थ लेभलमा सबै फोर्थ लेभलमा भएको फिफ्थ लेभलमा भएको सबै कुराहरू कभर गरिदिन्छु। यहाँनिर मैले अब तपाईँहरूलाई फोर्थ लेभलको लागि अलिकति छुट्टै, फिफ्थ लेभलको लागि छुट्टै भन्ने हुँदैन, दुइटैलाई कभर हुने गरी एकदम बेसिकबाटै पढाइदिन्छु म। इरिगेसन भनेर यहाँ भेट्नुहुन्छ। अब फिफ्थ लेभलको त तपाईँहरूको इरिगेसन इन्जिनियरिङ भनेर छुट्टै छँदैछ। ओके, कन्स्ट्रक्सन म्यानेजमेन्ट नि हुँदै कन्स्ट्रक्सन म्यानेजमेन्ट भइरहेको थियो र। ल अब हामी सुरु गरौँ। यहाँबाट हेर्नु है, तपाईँहरूले यसो हेर्नुभयो भने यसको इरिगेसन इन्जिनियरिङ कतिको इम्पोर्टेन्स छ भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ भने रियल लाइफमा त यसको अरू सब्जेक्ट जति इम्पोर्टेन्स छ यो पनि त्यति नै छ। तर लोकसेवामा के कति इम्पोर्टेन्स छ भन्दा लोकसेवामा चाहिँ अलिकति हाइलाइटेडमा इम्पोर्टेन्ट छ क्या, किन अरू सब्जेक्टभन्दा अलिकति धेरै इम्पोर्टेन्ट देख्छु म, किनभने अरू सब्जेक्टमा जम्मा एउटा क्वेसन आउन सक्ने चान्स अथवा लङ क्वेसन आउन सक्ने चान्स चाहिँ एकदमै कम हुन्छ। तर अहिलेसम्म जति पनि तपाईँले सब्जेक्टिभ हेर्नुभयो, क्वेसन सब्जेक्टिभ सेट हेर्नुभयो भने म्याक्सिमम् ठाउँमा चाहिँ के त सब्जेक्टिभ क्वेसन आउने चान्स चाहिँ यहाँबाट धेरै हुन्छ। 90% चाहिँ यहाँनिर लङ क्वेसन आइरहेको छ, अथवा इरिगेसनबाट 15 मार्क्स 90% आउने चान्स हुन्छ क्या। भनेपछि यो तपाईँहरूको फोर्थ लेभलमा पनि आइरहेको हुन्छ, फिफ्थ लेभलमा पनि आइरहेको हुन्छ, लङ क्वेसन पनि आइरहेको हुन्छ, सर्ट क्वेसन पनि आइरहेको हुन्छ। भनेपछि अब यहाँनिर अब्जेक्टिभ पनि सोध्छ, इरिगेसनलाई चाहिँ अलिकति फोकसमा राखेर पढ्नु होला। अब्जेक्टिभ पनि सोध्छ, सब्जेक्टिभ पनि सोध्छ, अझ अर्को चाहिँ के त लङ क्वेसन 10 मार्क्सको सोधिरहेको छ, कुनै पनि सब्जेक्टिभ सेटमा छुटेको छैन। त्यसपछि यहाँनिर अब हेरौँ ल, यो यसो हेर्ने हो भने अब तपाईँहरूको एमसिक्यू कसरी आउँछ, क्वेसन सेटहरू हेर्नुहुन्छ तपाईँलाई थाहा भइहाल्छ। यो मिनिमममा कतिवटा क्वेसन आउँछ त भनेपछि मिनिमममा दुईवटा हेर्नु, मिनिमममा पाँचौँ लेभलमा पनि चौथो लेभलमा अहिले त सब्जेक्टिभ बनाइसक्यो। अब म्याक्सिमममा कतिवटा क्वेसन हो, 3वटा क्वेसन हो, यहाँभन्दा धेरै एमसिक्यूहरू कहिले पनि आउँदैन। अब त्यसपछि तपाईँहरूको सब्जेक्टिभ हेर्नुहुन्छ भने मैले अर्को सब्जेक्ट पढाउँदाखेरि पनि कुरा गर्ने यही नै हो, फिक्स्ड भनेको 5 मार्क्स जहिले पनि यो एक क्वेसन चाहिँ वान क्वेसन चाहिँ के हुन्छ त? जहिले पनि फिक्स्ड हुन्छ। र यतिमध्ये अर्को सब्जेक्टिभ पनि अर्को के त लङ क्वेसन हो नि त। यो जुन 90% स्योरै देख्छु क्या म चाहिँ, 90% स्योर हुन्छ जुन 10 मार्क्सको क्वेसन हो, यसलाई हामी लोकसेवामा चाहिँ के त लङ क्वेसन भनेर भन्छौँ। यो पनि वान क्वेसन, वान क्वेसन, ठिक छ। यसरी हेर्नु पर्यो। अब यसो हेर्दै गर्दाखेरि लङ क्वेसन कहाँबाट आउँछ त? म पछाडि पढाउँदाखेरि त भनि नै हाल्छु तपाईँहरूलाई, तर पनि अहिले सुरुमा चाहिँ लङ क्वेसन कहाँबाट आउँछ जस्तो लाग्छ भने म्याक्सिमम् तपाईँलाई हेर्नु त यो म्यानिङ्स फर्मुला थाहा छ। म्यानिङ्स फर्मुला जुन मैले अस्ति पनि पढाएको थिएँ, यो हामीले हाइड्रोलिक्स पढ्दाखेरि पनि पढाएको थिएँ Manning's formula. V equal to 1 by eta into आरको power 2/3 into एसको power 1/2। अझ न्युमेरिकल सोधिरहेको हुन्छ यहाँबाट। हो, यो म्यानिङ्स फर्मुला युज गरेर क्यानलको बी एन्ड why अथवा बी र डी फाइन्ड आउट गर भनेर प्राय सोधिरहेको छ 10 मार्क्समा। हो, यो न्युमेरिकल तपाईँले के गर्नु पर्यो त? अलिकति फोकस गर्न पर्यो। हामी यहाँ पनि हेरौँला। अब यहाँनिर म्यानिङ्स फर्मुला मात्रै लाएर होइन, चेजेस फर्मुला लाएर पनि कहिलेकाहीँ सोधिदिन सक्छ। अहिलेसम्म जति सोधेको छ म्यानिङ्स फर्मुला लाएर क्यानलको डेप्थ र विथ निकाल्ने सोधिरहेको छ। अब तपाईँलाई भोलि पर्सि चेजेस फर्मुला सोधिदिएला, त्यहाँबाट पनि निकाल्न सिक्न पर्यो। हो, जस यो न्युमेरिकलबाट सोध्दो रहेछ भनेर तपाईँले यसो नोट गरिराख्न पर्यो।
क्लास।
त्यसपछि हजुर, अब त्यसपछि हेर्नु त अर्को, अब यो सधैँ न्युमेरिकलै मात्र सोध्छ भन्ने होइन क्या। मैले त देखेको चाहिँ के त भन्दा इरिगेसनमा न्युमेरिकल आइरहेको छ। यति न्युमेरिकललाई तपाईँले 5 मार्क्समा पनि सोधेको पाइन्छ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ डिस्चार्ज निकाल भनिदिन्छ। डिस्चार्ज भनेको एरिया इन्टु भ्यालोसिटी हो। तपाईँले यो भ्यालोसिटी चाहिँ यहाँबाट निकालिहाल्नुहुन्छ, एरिया त given cross section area, cross सेक्सनको dimension भएपछि हामीले एरिया निकाल्न सक्छौँ। हो, डिस्चार्ज निकाल भनेर 5 मार्क्समा पनि सोधेको पाइन्छ, कहिलेकाहीँ 10 मार्क्समा सोध्छ। यो तपाईँलाई 10 मार्क्समा सोध्यो भने त लट्री लागेको जस्तो क्वेसन हो क्या, बढीमा 5 देखि 7 मिनटमा सकिहाल्छ। यो भएपछि अब अर्को सब्जेक्टिभ क्वेसन चाहिँ लङ क्वेसनमा चाहिँ, अब सर्ट क्वेसनमा त जुनसुकै पनि आइदिन सक्छ, त्यो हामी प्रत्येकचोटि पढाउँला। अर्को चाहिँ तपाईँले जस्तै डाइभर्जन हेडवर्क बनाएको हो, त्यसपछि टाइप्स अफ डाइभर्जन हेडवर्क अनि कम्पोनेन्टहरूलाई चाहिँ एक्सप्लेन गर्नुहोस्। रिभर टेनिङ वर्क बनाएको हो, types of river taining work अनि explain the methods of river taining work भन्छ, अथवा explain the method of irrigation भन्छ। यो कुराहरू तपाईँलाई सोधिरहेको पाइन्छ है त। ल, अब यस्तो हो भने अब हामी सुरु गरौँ है। म सब्जेक्टिभ क्वेसनबाटै सुरु गरेँ। सोधिरहने question, what do you mean by irrigation? अब चाहिँ कपी गर्न सुरु गर्नुहोस्। Mean by irrigation, what do you mean by irrigation? Write down its advantages and disadvantage. Write down its advantage and disadvantage. 1 plus 2 plus 2 बराबर 5 मार्क्स सोधिसकेको क्वेसन हो। सजिलो छ, एकदम सजिलो छ। अब यहाँनिर क्वेसन चाहिँ यसरी पनि सोधेको छ कि why irrigation is required, why irrigation is required in our country, why irrigation is required in our country, list out its function. यो पनि 3 प्लस 2 बराबर 5 मार्क्समा यो क्वेसन पनि सोधिसकेको छ। क्वेसन जसरी पनि बन्न सक्छन्, पहिला क्वेसन कपी गर्नु, बाँकी कुरा एन्सर त हामी लेखि नै हाल्छौँ। यो इरिगेसनको फर्स्ट क्लास हो, सुरु नै गरेको छैन, मैले क्वेसन मात्र लेखेँ।
किताब कहिले आउँछ?
किताब कतिखेर आउँछ? भोलि छाप्दैछ, कतिखेर आउनु दाजु? अर्जेन्ट काम मलाई 5 भन्दा तल किताबै नपठाउनु होला सर, म सक्दैन म सक्दैन है, म अब यस्तो काम गर्नु। तपाईँ दिनमा 15 चोटि फोन गर्नुहुन्छ, कसको फोन उठाउने यार?
होइन कि त्यही सोध्नलाई मात्रै, कहिले हो, भोलि भएर चाहिँ म गर्छु। ए, म त हिजो आज भन्ने जस्तो लागेको थियो नि।
पछि आउँछ भन्ने छैन। एउटै कुरा 20 चोटि कसरी सम्पर्क गरिरहने?
ल।
हो, 700 रुपियाँ लाग्छ। अब भोलि गएको
ठिकै मात्र छ कि धेरै ठिक छ कि?
यो सरले जस्तो बुक लेखे पनि वर्क वर्किङ आउट भएन भने केही नहुने।
नराम्रो भयो चाहिँ अनि कसले गर्नुपर्छ नि, गरिहाल्नु।
अब त खेलमा त एकदम सेलिब्रेटी भइसक्यो।
तपाईँले बनाउनु भयो, तपाईँको मुखले बन्यो यार।
होइन।
जति बेला पनि एउटै कुरा क्या।
लिएको थिएँ भन्ने मात्रै हो, अहिले नयाँ आएको थिएँ। किन फोन गरेर के भन्छु, कतिवटा त।
होइन, मलाई दुईजनाले फोन गरेको थियो कि तपाईँको लागि आएको, तपाईँ क्लासमा आउनु भएन भन्दै थियो।
के गर्न
स्टुडेन्टहरूसँग हुँदैन नि यार, गाह्रो छ नि यार।
लाइभ गर्नु पाए कति मजा हुन्छ।
परेन हौ लाइभ गर्नु।
ओके, सरी है सब, म तपाईँलाई अनम्युट गरिदिन्छु। ल चेक गर्नु त एकचोटि अनम्युट गर्न मिल्छ कि?
सर नमस्ते सर।
हजुर नमस्ते, भन्नुहोस्।
म न्यू स्टुडेन्ट हो सर, भर्खरै 3 दिन जति भयो क्लास लिएको।
हजुर।
कालीकोटदेखि हो सर।
भन्नु न अनि।
यतातिर बत्ती आउने जाने भइरहेछ, हिउँ परिरहेछ सर।
यता पनि त्यस्तै त्यस्तै छ भने अब रेकर्डेड भिडियो हेर्नु न। रेकर्डेड भिडियो ग्रुपमा आउँछ, तपाईँहरूले हेर्दा हुन्छ ल मजाले।
सर थोरै सिलेबस भन्नु न, माथिको लाइन गएर थाहै पाएन कि।
सर।
फोर्थको भनिदिनु न सर।
सर, जुन हाम्रो सर छ नि के यो सर, यो फोर्थ लेभलको सर, यो भ्याक यो पल्ट खुल्छ सर मध्य प्रदेशमा?
खोल्छ होला, किन नखोल्ने हो र?
यो 25 गते त्यस्तै सुन्दैछु सर।
खुल्छ होला, ठ्याक्कै त मलाई पनि थाहा भएन है। अब उनीहरूले के गरेको छ, म त उसको फिफ्थको त आएको थियो भनेपछि आइ नै हाल्छ नि, आउँछ होला, आउँछ नै।
सर यसमा त सब्जेक्टिभमा अस्तिको गण्डकीको सर लगभग 30वटा क्वेसनमा 22-23वटा त मिलिहाल्छ। सबभन्दा जिके र पब्लिक म्यानेजमेन्ट सर कसरी पढ्नु थाहै लागिरहेको छैन, कहाँबाट आउँछ क्वेसन, मतलब धेरै गाह्रो बुझाइरहेको छ सर।
यस्तो हो अब
कसरी तयारी गर्नु सर?
तपाईँहरूले यसो गर्नु पर्यो, 30मा कतिवटा क्वेसन, 30मा 22-23वटा क्वेसन मिल्यो रे के को?
हजुर। हजुर। त्यो हाम्रो यता।
टेक्निकलको। टेक्निकलको यस्तो हो, तपाईँहरूले मैले अस्ति पनि भनेको थिएँ, हेर्नु ल, तपाईँहरूले के बुझ्न पर्यो भने थोरै हेरौँ। लोकसेवाको पढाइ भनेको तपाईँहरूले एक महिना पढेर एक मन्थमा पढ्नुहुन्छ, 2 महिना पढ्नुहुन्छ, यसरी हुँदैन क्या। लोकसेवा क्लास भनेको बेसबाट उठाउनुपर्छ तपाईँहरूले हो। अब यहाँनिर तपाईँहरूले एक महिना पढ्नुहुन्छ अथवा टेक्निकल कुरा त डिप्लोमा पढेर आउनुभएको छ, अब यहाँनिर इरिगेसन भने के हो यो त्यो भनेर मैले डिटेलमा बुझाइराख्न परेन। तर जिके अब अहिले त आइक्यू छैन तपाईँहरूको, जिके छ। जिकेको पब्लिक म्यानेजमेन्टको कुराहरू तपाईँहरूले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, तपाईँले काहीँ पनि सुन्नुभएको छैन।
हजुर।
सुनेको चाहिँ अलिअलि काहीँ अब तपाईँले हाजिरी जफा प्रतियोगितामा भाग लिँदाखेरि अलि जस्तै नेपालको क्षेत्रफल कति छ, नेपालको राजधानी कहाँ, समथिङ अलिअलि एकदम बेस भनेको त्यो जिरो लेभलमा त्यस्तो क्वेसनहरू मात्रै थाहा होला तपाईँहरूलाई। भनेपछि अलि हाई लेभलको पढ्दाखेरि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले के गर्नुहुन्छ, जस्तै 10वटा क्वेसन पढ्नुभयो, 10वटा क्वेसन पढ्नुभयो भने अब यहाँनिर 10वटा क्वेसनको जिके यो याद हुँदैन क्या तपाईँहरूलाई चाहिँ।
हजुर।
पहिला के गर्नुहुन्छ, बुक हेर्नुहुन्छ, जुनसुकै बुकमा पनि कन्टेन्ट त धेरै भइहाल्छ। कन्टेन्ट धेरै भयो भने तपाईँले ए त धेरै रहेछ भनेर पढ्न चाहिँ आत्तिनुहुन्छ। सुरुमा चाहिँ के गर्नु पर्यो भने एकचोटि क्लास लिनु है। तपाईँहरूले चाहिँ के हुन्छ भने आफै पढ्न थाल्नुभयो भने कहाँबाट पढ्ने कहाँबाट पढ्ने हराइन्छ क्या। अब जस्तै के हुन्छ भने नम्बर अफ बुकमा चाहिँ यसरी राख्दै हुन्छ क्या, यस्तो हुन्छ यो जस्तै अब यो डेट चाहिँ अब जुन जतिसुकै पनि चाहिँ डेटहरू थुप्रो डेटहरू हुन्छ, यो डेटमा के भएको थियो, यो डेटमा के भएको थियो, तपाईँले सबै याद गर्नै सक्नुहुन्न क्या। हो, तपाईँले के गर्न पर्यो भने यस्तो कुराहरू याद गर्न एकैचोटि याद हुँदैन।
हजुर सर।
हेर्नु, याद गर्नको लागि चाहिँ फर्स्टमा अब तपाईँले यहाँ पनि जिकेको क्लास हुन्छ होला, होइन भने अहिले त तपाईँहरूको मटेरियलहरू त कति पाउँछ पाउँछ। अब जस्तै तपाईँहरूको सिलेबसमा यो त कुनै पनि छुट्दैन। अब जस्तै नेपालको भूगोल है त, जस्ट मैले देखेको चाहिँ अब नेपालको भूगोल त जुनसुकै फोर्थको सिलेबसमा पनि छ, यो फिफ्थको सिलेबसमा पनि छुट्दैन। अब तपाईँहरूले सुरुमा त भर्खर क्लास लिनुभएको छ, इन्स्टिच्युटले पढाउँछ भनेर चाहिँ आश गरेर बस्नु हुँदैन हो। आफ्नो पनि एउटा जहिले पनि प्लान बी हुनुपर्छ, ब्याकअप राख्नुपर्छ। अब नेपालको भूगोल भनेर इन्स्टिच्युटले त 100% पढाउँछ, तर कहिले पढाउँछ त्यो मलाई पनि थाहा छैन। अब तपाईँले यो युट्युबमा सर्च गर्नुभयो भने त्यो मजाले एक्सप्लेन गरेको पाइन्छ क्या आजभोलि चाहिँ हो, मजाले एक्सप्लेन गरेको पाइन्छ। अब तपाईँले के गर्नु पऱ्यो भने यति नेपालको भूगोलको बारेमा अथवा 1 घन्टा होला यो लेक्चर अथवा कुनै युट्युबमा तपाईँ 2 घन्टा पनि भेट्नुहुन्छ, जुनसुकैको हेर्दा पनि हुन्छ, प्रब्लम हुँदैन हो। अब हेर्नुभयो भने त्यो मान्छे युट्युबमा जुनसुकै सरले पढाइराख्नु भएको छ त्यसको चाहिँ सबै तपाईँहरूले के गर्नु पर्यो, नोट बनाउने, एकचोटि नोट बनाएर त्यो डाटाहरू याद गर्नु। यो याद यति भयो भने 2 घन्टा पढेको कुराहरू यो नोट बनाएर याद गर्नुभयो भने अब तपाईँले के गर्नुभयो भने जिकेमा 100% छ भने तपाईँले के गर्नुभयो त यतिमा 40% चाहिँ कभर गर्नुहुन्छ कि यति कुराहरू सुनेर चाहिँ। अब 40% कभर गरिसकेपछि त्यसपछि क्वेसन प्र्याक्टिस गर्नु। तपाईँहरूले क्वेसन प्र्याक्टिस गर्नुभयो भने जस्तै नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, नेपालको उत्तर दक्षिण चौडाइ कति छ, औसत चौडाइ कति छ, यो के अरे तपाईँहरूको यो ल्याटिट्युड लङ्गिट्युड कहाँ पर्छ, उत्तरी अक्षाङ्श समथिङ भन्छ हो, त्यो कुराहरू तपाईँले चाहिँ के त मजाले हेर्न पर्यो। हो, त्यो क्वेसनहरू प्र्याक्टिस गर्दै गयो भनेपछि अनि बिस्तारै बेस बन्ने हो। तपाईँले 2 महिना पढेर, जस्तै 1 महिना पढेर 15 दिन पढेर जिकेको चाहिँ बेस बन्दैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो फर्स्टमा। बिस्तारै पढ्दै पढ्दै गएपछि चाहिँ हुने हो क्या।
हजुर सर।
अनि यो कुरा चाहिँ के, अर्को कुरा चाहिँ एक दिनमा तपाईँले जति क्वेसनहरू याद गर्न सक्नुहुन्छ त्यति राम्रो हो क्या। यहाँनिर चाहिँ के हो त भने तपाईँले जिके भनेको एकदम अनलिमिटेड छ, जति पढ्दा पनि थाहा हुँदैन क्या, पुग्दै पुग्दैन। त्यही भएर तपाईँहरूले म त के भन्छु, जति सक्नुहुन्छ पहिला एउटा बेस बनाउने हो क्या। अब जस्तै तपाईँहरूको अब यस्तो नेपालको नक्सा छ भने जस्ट इक्जाम्पल ल, अनि यति बेस त थाहा हुनु पऱ्यो नि त। अब जस्तै तपाईँहरूको नेपालमा कतिवटा जिल्ला छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, उत्तर दक्षिण चौडाइ कति छ, नेपालमा कतिवटा महानगरपालिका छ, कतिवटा नगरपालिका छ, कतिवटा गाउँपालिका छ, त्यो थाहा हुनु पऱ्यो। अब तपाईँहरूले अझ हो त्यति थाहा भयो भने पछि अरू क्वेसन प्र्याक्टिस गर्दा गर्दा तपाईँलाई याद हुने हो क्या। अब कुन नगरपालिकामा कति जनसङ्ख्या छ, कुन उपमहानगरपालिकामा कति जनसङ्ख्या छ, त्यो त याद गर्न सकिँदैन नि त। हो, कहिलेकाहीँ लोकसेवाले एउटा दुइटा क्वेसन त्यस्तो पनि सोधिदिन्छ, सोध्यो भने कहिलेकाहीँ ठ्याक्कै याद भएको पऱ्यो भने पऱ्यो, होइन भने त तपाईँले त्यो अब नगरपालिकाको जनसङ्ख्या, उपमहानगरपालिकाको जनसङ्ख्या याद गर्नै सकिँदैन क्या। त्यो याद गर्न थाल्यौँ भने हाम्रो मेन कुराहरू छुट्छ, सब्जेक्टिभ पढ्न पर्ने छ, अब्जेक्टिभ पढ्न पर्ने, टेक्निकलको कुराहरू छ, हो त्यो छुट्छ नि त। त्यही भएर म चाहिँ के भन्छु भने यसरी क्लास लगिराख्नु भएको छ तपाईँले, क्लास लगिरहेको भिडियोहरू हेरेर जिके 100वटा क्वेसनमा तपाईँले 40वटा क्वेसन मिलाउन सक्नुहुन्छ।
हजुर।
यो 40वटा क्वेसनहरू मिल्यो भने होइन, इक्जाम्पल 40% कभर गर्नु भने बाँकी क्वेसन प्र्याक्टिस गर्नु। कसरी क्वेसन प्र्याक्टिस गर्नु भने एक दिनमा म अब तपाईँहरूले कति 200वटा क्वेसनहरू एमसिक्यूहरू हेरे पनि भयो, एमसिक्यूको मिनिङ जिकेको है त, 200वटा क्वेसन चाहिँ म हेर्छु भने तपाईँहरूसँग बुक त एभाइलेबल मजाले भइहाल्छ। एक दिनमा 200वटा हेर्नुभयो भने तपाईँहरूले केही नभए भने 30 दिनमा चाहिँ 6000वटा हेर्नुहुन्छ कि। यो त गर्नु पऱ्यो हो।
हजुर।
6000वटामा अब तपाईँहरूको परिदिन्छ, क्वेसनहरू पर्छन् क्या मजाले। त्यही भएर तपाईँहरूको अब यो 10वटामा केही नभए पनि म्याक्सिमम् मिलाउने यस्तै हो क्या, 7-8वटै हो क्या, 9हरू 10मा 10 मिल्दै मिल्दैन, 5-6वटा, 5 6 7 यसकै रेन्जमा मिल्ने हो कि। तपाईँले जतिसुकै पढे पनि अथवा बेस पढे पनि सुरुमा बेस चाहिँ पढ्नु पऱ्यो। बेसै नपढी 5-6वटा त मिल्दैन हेर्नु, बेस पढ्न पऱ्यो। बेसको मिनिङ यस्तो हो। अनि तपाईँले यसमा चाहिँ 10मा केही नभए पनि तपाईँको बेसबाट 5-6वटा क्वेसन चाहिँ आइ नै हाल्छ क्या। अब तपाईँ अझ धेरै पढ्नुभयो भनेपछि मिलाउने भनेको एउटा दुइटा क्वेसन।
हजुर।
त्यही भएर जिके छ भनेर कहिले पनि टाउको दुखेर हाल्नु चाहिँ परेन क्या। यति चाहिँ बुझ्नु, जम्मा 10वटा क्वेसन मात्रै आउने हो। हो तपाईँहरूको पढ्न चाहिँ पऱ्यो, फेरि मैले नपढ्ने भने पढ्न चाहिँ पऱ्यो, बेस पढ्न पऱ्यो, प्लस सँगसँगै एक दिनमा म 200वटा क्वेसन पढ्छु। अब तपाईँले एक दिनमा 200वटा क्वेसन सक्नुहुन्न भने पहिला एक दिनमा 50वटा क्वेसन मात्रै पढ्नु, एक दिनमा 50वटा क्वेसन गर्नु, बाँकी क्वेसनहरू चाहिँ पछि बिस्तारै अर्को दिन चाहिँ तपाईँले 60वटा क्वेसन पढ्नु, त्यसो अर्को दिन चाहिँ 70वटा क्वेसनहरू पढ्नु। तर यो आज तपाईँले 50वटा क्वेसन पढ्नुभयो, ल अल्छी लाग्यो भोलि त म पढ्दिनँ भन्नुभयो भने त्यस्तो तरिकाले लोकसेवामा कहिले पनि हुँदैन। लोकसेवामा जुनसुकै ठाउँमा पनि तपाईँहरूले चाहिँ कन्सिस्टेन्सी भन्ने त चाहियो हेर्नु हो, यसरी जान पऱ्यो तपाईँहरूले फर्स्टमा। अब पिएमको कुरा त थ्योरी पढ्नु भयो भने मजाले मिलाइन्छ कि, अलिकति बजेटको बारेमा हो। अनि अर्को कुरा चाहिँ अब थ्योरी मजाले पढ्नुभयो भने त्यहाँनिर थ्योरीमै जस्तै एकदम सजिलै आउँछ पिएमको पनि, नपढेर मात्रै हो।
थ्योरी मजाले नेपालीबाट लेखेको हुन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ क्या। अब पब्लिक म्यानेजमेन्टको धेरै छैन नि त, जस्तै जिकेको कन्टेन्ट जति धेरै छ पब्लिक म्यानेजमेन्टको कन्टेन्ट त धेरै त छैन, तपाईँहरूलाई एकदम थोरै नै छ, लिमिटेड छ।
छैन।
हो, त्यो चाहिँ तपाईँहरूले कम्प्लिटली हेर्नै पऱ्यो। त्यही भएर पब्लिक म्यानेजमेन्टमा 10मा 10 पनि मिलाइरहेको हुन्छन्, 10मा 8-9 क्वेसन त मिलाउन सकिन्छ नि त। अब तपाईँहरूले जिकेमा त्यही भएर कहिले टाउको चाहिँ नदुखाउनु, तपाईँहरूले चाहिँ जिके छ भनेर चाहिँ टाउको दुखाइरहनु परेन। हेर्नु, यो कुरा चाहिँ ख्याल गर्नु तपाईँहरूले। अब म्याक्सिममको चाहिँ के हुन्छ, ए जिके छ, कति कसरी पढ्ने, कहाँबाट पढ्ने, के गर्ने भन्ने हुन्छ क्या।
हजुर।
अनि त्यो म हुँदा म पढ्दाखेरि पनि ठ्याक्कै त्यही भएको थियो।
हो, त्यही भइरहेको छ।
अनि त्यो हुँदाखेरि अनि मैले चाहिँ बेस बनाएँ, बेस पनि अहिले त मैले लगभग आजभन्दा त्यो 3-4 वर्ष अगाडि जिकेको कुराहरू त लगभग बिर्सिसकेको छु मैले होइन, खासै त्यति याद छैन। बेस बनाएँ, बेस बनाइसकेपछि मिल्दो रहेछ क्या, 5-6वटा क्वेसन चाहिँ यत्तिकै मिल्छ क्या, 10वटा क्वेसनमा 5-6वटा क्वेसन चाहिँ मिल्छ नै तपाईँहरूले एकचोटि बेस बनाउनु भयो भने। अहिले त बेसै छैन, अनि तपाईँहरूको अब कसरी त गाह्रो त लागिहाल्छ हेर्नु। तर पब्लिक म्यानेजमेन्टमा म बेस बनाउँछु भनेर चाहिँ हुँदैन हेर्नु है। पब्लिक म्यानेजमेन्टमा चाहिँ जुन बुक फलो गर्नुभएको छ त्यो बुकमा भएको कन्टेन्टहरू सबै पढ्नु, सिलेबसमा हेर्ने, सिलेबसमा भएको टपिकहरू सबै पढ्ने, सबै पढ्नु भने मजाले क्वेसनहरू मिलाउन सकिन्छ। पब्लिक म्यानेजमेन्टको क्वेसनहरू सजिलै आउँछ। अहिले तपाईँले नपढेर चाहिँ तपाईँहरूलाई त्यस्तो लागेको हो।
सर यो बुक र सर यो बुक र युट्युबमा धेरै डाटाहरू यो जिकेको मिलिरहेको हुँदैन सर, त्यो भएर कन्फ्युज हुन्छ कि यसले।
यस्तो हो, डाटाहरू मिल्छ बुकमा, कुन बुक फलो गरिराख्नु भएको छ भन्ने हो। यस्तो हुन्छ कि तपाईँहरूको त्यो डाटा जिकेमा डाटा जस्तै नेपालमा कति मैले
मैले हजुरकै बुक फलो गरिरहेको छु सर।
अनि अब जस्तै कस्तो चाहिँ कति बेला चाहिँ चेन्ज हुन्छ भने लोकसेवाले कसरी चेन्ज गरिदिन्छ भने नेपालमा चाहिँ जस्तै अब यो 7 पोइन्ट समथिङ हो क्या अरे जस्तो लाग्छ मलाई, 7.82 कि समथिङ चाहिँ नेपालमा यो जहाँ पानीले ओगटेको छ भनेर भन्छ क्या। अब कहिलेकाहीँ तपाईँहरूको ठाउँमा 7को ठाउँमा 8 आइदिन्छ, यो नजिकको भ्यालु टिक लगाउनु
टु पोइन्ट 82 हो सर, 2.82।
7 point
2.82।
2 point, sorry 2.82 ल होइन। अब यति भइसकेपछि तपाईँले कहिलेकाहीँ 2को ठाउँमा 3 आइदिन्छ। हो, यस्तो कुराहरू चाहिँ जहिले पनि डाटाको नजिक चाहिँ राखेर जान पऱ्यो आफूले। अरू कुराहरू त्यस्तो त्यो एउटा एउटा फ्लो गरेर जानु क्या तपाईँहरू। कुनै कुनै अब रङै छ भनेपछि त थाहा पाइहाल्नुहुन्छ नि त, ए रङै छ भनेर दुई तिनवटा सोर्सबाट भेरिफाई गर्नुभयो भने तपाईँ दुई तिनवटा सोर्सले राइट भन्छ भने अर्को रङ हुन्छ कि, यति बुझ्नु। एकजनाले मात्र भनिरहेको छ भने त्यो रङ पनि हुनसक्छ, दुई तिनजनाले चाहिँ त्यही कुरा गरिरहेको छ भने पक्कै पनि त त्यो राइट होला। त्यसरी बुझेर चाहिँ अगाडि जानु पऱ्यो सबैजनाले चाहिँ है, यसरी गर्नु। त्यही भएर एक दिनमा अब म जिके मात्रै पढ्छु भनेर हुँदैन क्या, एक दिनमा जिके पनि पढ्नु तपाईँहरूले, पिएम पनि पढ्नु, टेक्निकलको कुराहरू पढ्नु, सब्जेक्टिभ पढ्नु, कन्टेन्ट त धेरै छ।
टेक्निकलको सर अलिक भनिदिनु न सर, टेक्निकलको अलिक।
अनि टेक्निकलको त तपाईँहरूले हेर्नु अब डिप्लोमा पढेर आइसक्नु भएको छ, जति सक्दो पढ्ने हो क्या। कसरी पढ्ने हो भने तपाईँहरूले सिलेबस छ है, हेर्नु न, एउटा सिलेबस प्रिन्ट गर्नु अथवा तपाईँले सिलेबस प्रिन्ट गर्ने मोबाइलमा हुन्छ। पहिला सिलेबसमा मैले एभ्री टाइम भन्ने त्यही नै हो क्या, पहिला सिलेबसमा भएको कुराहरू चाहिँ तपाईँले कभर गर्नु पऱ्यो फर्स्टमा चाहिँ। अब कसरी कभर गर्ने त भन्दा जस्तै तपाईँले इरिगेसनको हेर्नुभयो भने इरिगेसनमा चाहिँ ठ्याक्कै सिलेबसमा ठ्याक्कै पोइन्ट त मलाई याद छैन हेर्नु, सायद इन्ट्रोडक्सन होला, त्यसपछि अर्को टाइप्स अथवा मेथड अफ इरिगेसन होला, अनि मेथड अफ इरिगेसन हो, यसरी तपाईँको मेन्सन गरे हुन्छ त। मेन्सन गरेको टपिकको तपाईँले अब सब्जेक्टिभ नोट बनाउँदा पनि भयो हेर्नु, नोट त बनाउनै पर्छ। नोट बनाउँदै गर्दाखेरि दुई तिनवटा बुक फ्लो गर्ने, युट्युब फ्लो गर्ने, अहिले त च्याट जिपिटी छ, च्याट जिपिटी फ्लो गर्ने, गुगल फ्लो गर्ने, त्यसरी तपाईँले नोट बनाउनु भयो भने अब्जेक्टिभमा त 60% त तपाईँहरूको यसै मिल्छ। अनि बाँकी कुराहरू तपाईँहरूले एमसिक्यूहरू प्र्याक्टिस गर्नु पऱ्यो। तपाईँले त्यो अल इन वानमा हेर्नुभयो भने एउटा सब्जेक्टमा 600-700वटा क्वेसनहरू छ, यो 600वटा क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो। अथवा अर्को कुनै बुक फ्लो गर्नुभएको छ भने त्यो बुकमा अब क्वेसनहरू फ्लो गरेर एमसिक्यूहरू प्र्याक्टिस गर्नु पऱ्यो। भने जस्तो सजिलो चाहिँ छैन। एक महिना पढेर, मैले अघि पनि भने 2 महिना पढेर हुँदैन, मिनिमम पनि तपाईँलाई चाहिँ एकदम कन्सिस्टेन्सी रूपमा लागेर अरू कुराहरू केही पनि नगरेर मिनिमम पनि 3-4 महिना तयारीको लागि चाहिन्छ क्या, चाहिन्छ नै क्या। पहिला पहिला आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष, 5 पनि नभए 10 वर्ष अगाडि, 7-8 वर्ष अगाडि चाहिँ के हुन्थ्यो भने एमसिक्यू मात्रै हुन्थ्यो। एमसिक्यू भएपछि ल त्यति कम्पिटिसन पनि हुन्थेन, अब ल पढिदिउँ न त, इक्जाम आएको 3-4 एक महिना अगाडि 2 महिना अगाडि पढेर पनि नाम निकालेकोहरू पनि छन्। अब त्यो सिचुएसन त छैन नि त तपाईँको, आजभन्दा भोलि, भोलिभन्दा पर्सि कम्पिटिसनहरू बढ्दै गएको छ। हो, त्यही भइसकेपछि अहिलेसम्मको हेर्दाखेरि म त यो मान्छु क्या, तपाईँले कसैले नाम निकाल्न मन छ भने केही नभए पनि मिनिमम पनि 5देखि 6 महिना चाहिँ तपाईँहरूले मजाले केही अरू कुराहरू सबै कुराहरू छोडेर पढ्नुपर्छ। 6 महिना कम्प्लिट भइसक्यो भने तपाईँहरूको चाहिँ म त भन्छु लगभग राम्रोसँग पढ्नु भने लगभग नाम निस्किने स्योरै देख्छु क्या म चाहिँ है। अब यहाँनिर मैले सबैले 6 महिनै पढ्नुपर्छ भन्न खोजेको हेर्नु होइन, हेर्नु तपाईँहरूको आफ्नो लेभल हुन्छ क्या, तपाईँले कहाँसम्म पुर्याउनु भएको छ त। अहिलेसम्म आउँदाखेरि कसैले चाहिँ तपाईँहरू कसैले चाहिँ 2 महिना पार गरिसक्नु भएको होला, 2 महिना मजाले पढिसक्नु भएको होला, उहाँहरूको लागि 4 महिना लाग्यो। अब 6 महिनै भनेर फिक्स चाहिँ होइन यहाँनिर। अब कसैले चाहिँ कोही चाहिँ 5 महिनामा हुनुहुन्छ होला, 5 महिनासम्म राम्रोसँग पढ्नुभयो, अब 1 महिनामा अझ रिभिजन गर्दै जानुभयो भने तपाईँको नाम निस्किने चान्स हुन्छ। त्यसरी चाहिँ जानु पऱ्यो क्या तपाईँहरूले चाहिँ। त्यही भएर आत्तिनु लोकसेवामा कहिले पनि आत्तिनु चाहिँ भएन, ए साथीले नाम निकालिहाल्यो मैले निकालेको छैन। साथीले तपाईँहरू रमाइलो गरिरहेको बेलामा साथीहरूले पढिरहेको थियो, त्यही भएर नाम निकाल्यो। त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ। ए, उसले चाहिँ एक महिना मात्र पढाएको थियो, उसले नाम निकाल्यो भनेर पनि भएन, उसले भित्रभित्र पढ्थ्यो कि के थाहा तपाईँहरूलाई। त्यसरी चाहिँ जानु पऱ्यो है त। त्यो कुरा चाहिँ सबैजनाले ख्याल गर्नु पऱ्यो। ल अब हामी कन्टेन्टमा जाऊँ। पढ्दै जानु, पढ्दै जानु, एभ्री टाइम माइन्डमा मैले पढ्न पर्नेछ, नाम निकाल्न पर्नेछ भनेर माइन्डमा राख्नुभयो भने माइन्डले अलरेडी आइडियाहरू जेनेरेट गर्छ। म यो जिके कसरी पढौँ, के अरे यो पिएम कसरी पढौँ, सब्जेक्टिभ कसरी पढौँ, लेखेर पढौँ, के पढौँ भनेर माइन्डले अलरेडी आइडियाहरू जेनेरेट गर्दै जान्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अब हेरौँ, हामी इरिगेसनमा थियौँ। फर्स्टमा एउटा क्वेसन मैले लेखेँ, इरिगेसन भनेको के, त्यसको फाइदा र बेफाइदाहरू के के हुन् हो। अब तपाईँ सब्जेक्टिभमा लोकसेवामा चाहिँ के हुन्छ, यहाँ भएको पोइन्टहरू मैले जुन पोइन्टहरू लेख्छु नि ठ्याक्कै त्यही पोइन्टहरू कपी गर्छु भन्नुहुन्छ भने कसैले सक्छ भने बेस्ट हो त्यो। र कसैले जे पोइन्ट बुकमा पढ्नुहुन्छ अथवा मैले पढाएको हुन्छु, अर्कोले पढाएको हुन्छ, अर्को बुकमा हुन्छ, त्यो पोइन्ट कपी गर्न सक्नुहुन्न भने आफ्नो पोइन्टहरू दिन चाहिँ सक्नु पऱ्यो। हो, त्यो आफ्नो पोइन्ट कसरी दिने हो त भन्दा फर्स्टमा तपाईँले के बुझ्नु पऱ्यो भने इरिगेसन भने के हो, हो इरिगेसनले रियल लाइफमा हामीले कहाँ कहाँ उ गरिरहेको छौँ। म्याक्सिममको चाहिँ सब्जेक्टिभ पढ्ने अथवा सब्जेक्टिभ लेख्न सक्दिनँ भनेर कति बेला भन्छन् भने यसरी पढ्छन् कि बुकमा भएको एक लाइन मात्र पढ्छन् क्या, एक लाइन पढ्छन्। अनि इरिगेसन भने चाहिँ हामीले सोइललाई पानी दिने हो, त्यसलाई इरिगेसन पढ्छौँ, इरिगेसन भन्छौँ भनेर पढ्छन्। अब त्यसको फाइदाहरू बेफाइदाहरू फङ्सनहरू लेख्न चाहिँ सक्दैन क्या उनीहरूले। चाहिँ किन सक्दैन त भन्दा त्यही एक लाइन मात्र पढाइ हुन्छ कि। कसरी पढ्नु पऱ्यो त भने तपाईँले चाहिँ इरिगेसन भने के हो, त्यो फिल्डमा हाम्रो कहाँ कहाँ एप्लाई हुन्छ त त्यो बुझ्नु पऱ्यो क्या। हामीले कसरी सिँचाइ गरिरहेको छौँ त्यो थाहा पाउनु भयो भने तपाईँहरूले ए यसको चाहिँ फाइदा यो यस्तो मैले सिँचाइ गरिरहेको बेलामा यस्तो यस्तो हुन्थ्यो, यस्तो यस्तो बेफाइदा हुन्थ्यो भनेर रेन्डम थटहरू त आउँछ नि त, हो त्यही थटहरू लेख्ने त इक्जाममा। यसरी चाहिँ अलिकति धेरै नलेज राख्नुभयो भने सब्जेक्टिभ पेपरहरू लेख्न सकिन्छ। होइन भने तपाईँले बुकमै भएको अथवा ठ्याक्कै जे जे लेखाएको छ कपी गर्न सक्नुहुन्छ भने बेस्टै भइहाल्यो, धेरै टाउको दुखाउनै पर्ने। जसरी पनि लोकसेवामा नाम निकाल्ने हो, बुकबाट कपी गरे कि माइन्डबाट लेख्यो भने त कसैले हेर्दैन हो। त्यो कुरा चाहिँ त्यही भएर त्यो चाहिँ ख्याल गर्नु। ल अब फर्स्टमा चाहिँ हामी हेर्नु ल, इरिगेसन भनेको सिँचाइ हो है। सिँचाइ किन गर्छौँ? बाली नाली, प्लिज सबैजना म्युट राख्नुहोस्। बाली नाली उत्पादन गर्नको लागि हामीले के गर्छौँ त? सिँचाइ गर्छौँ हो। अब नेपालीबाट त हामीलाई थाहा छ बाली नाली उत्पादन गर्नु हो, त इङ्ग्लिसमा लेख्न पऱ्यो नि त। हो त्यही कुरा म यहाँनिर लेख्छु। सुरुमा इरिगेसनको डिफिनेसन हेरौँ है। इरिगेसन भन्यो, स्पेलिङ नबुझेपछि भन्नु होला।
आज फर्स्ट क्लास हो।
फर्स्ट क्लास भर्खरै सुरु गरेको हामीले, भर्खर भन्दा नि।
सर।
हजुर।
अनलाइन क्लास लिएपछि फिजिकल लिन पनि आवश्यक हुन्छ कि अनलाइन लिनै भ्याउँछ?
किन लिने हो र फिजिकल, किन लिने हो र? अनलाइनले भ्याइहाल्छ नि, राम्रोसँग ध्यान दिएर पढ्नु पर्यो, पढेको कुराहरू सुन्नु पर्यो, मजाले पुग्छ। किन लिने हो र फेरि physical? Irrigation can be defined as the science of artificial
सङको fourth लेभलको खुल्छ र सर?
खोल्दैन है सङ्घको चाहिँ, ARTIFICIL, सङ्घको खुल्दैन, बागमतीले खोल्दैन।
फिफ्थ लेभल फिफ्थ लेभलको त आउँछ होला नि सर?
ए माघको अन्तिम बुधबार आउँछ। Artificial application of water to the crop throughout its crop period or spelling नबुझे सोध्नुहोस् है। Irrigation does not reduce is the crop।
Sir, कति बेलाबाट सुरु भयो क्लास?
भर्खरै।
सर, त्यो अप्टेन हो, ग्रोथ पिरियड टु अप्टेन।
ए कुन book? Obtain,
attain.
Attain, ATTAIN। Irrigation does not reduces the crop growing period कहिलेकाहीँ तपाईँहरूले अब हेर्नु ल, in another word it is the artificial application of water to the soil लाई दिन्छौँ हामी, अथवा or crop. Soil or crops for crop production. कहिलेकाहीँ तपाईँलाई पिएच भ्यालु पनि सोध्छ। pH value of
It is the artificial ocean.
ARTIFICIAL, artificial pH value of irrigation water should be खानेपानीको जति नै हुन्छ, 6.5 देखि 8.5 को बिचमा हुन्छ। The soil becomes practically infertile, comma if its pH value is more than 11. ल यति कपी गर्नुहोस्, त्यसपछि त्यहाँ लेखेको कुरा यसो हेरौँला हामी।
भयो सर।
एकैछिन भयो छैन।
The soil becomes त्यसपछि के हो सर त्यो?
प्र्याक्टिकल्ली होला, प्र्याक्टिकल्ली। तर स्पेलिङ मिस्टेक लेख्नु भएको छ सरले, प्र्याक्टिकल्ली हो, PRACTICALL हो, पिए होइन।
प्र्याक्टिकली हो, प्र्याक्टिकल गाइस, प्र्याक्टिकल हो, प्र्याक्टिकली।
प्र्याक्टिकल्ली हो, Practically infertile.
Okay, अब हेरौँ है। ल अब हेरौँ, यहाँनिर के छ त भन्दा एकदम सजिलै छ। यो तलको कुरा चाहिँ एमसिक्यूमा सोध्ने, अब तपाईँलाई 2 मार्क्समा 1 मार्क्समा सोध्छ भने सबै कुराहरू लेखिरहन जरुरी छैन। लोकसेवामा टाइमको ख्याल पनि गर्नुपर्छ तपाईँहरूले। अब यहाँ पढाउँदाखेरि त हामीले अब्जेक्टिभ सब्जेक्टिभ सबै पढाउनुपर्छ, त्यही भएर भएभरको लगभग सकेसम्म सबै कुराहरू कभर हुने गरी चाहिँ पढाउँछु मैले चाहिँ। Irrigation can be defined as the science of artificial application of water to the crops throughout its crop period अथवा growth period to attain full maturity. यसले के भन्यो त भन्दा
सर पिएच भ्यालु त्यो लास्टमा 11 छ sir, more than
11, more than 11, 11, more than 11। म त्यहाँ पनि आउँछु हेर्नु त। भनेपछि कुनै पनि क्रोप भनेको बालीनाली सम्झिनु। अब बालीनालीलाई पानी दिने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त भनेपछि आर्टिफिसियल भनेको हामीले दिने हो नि त। हामीले खेतबारीमा बालीनाली छ, त्यो बालीनालीमा पानी सप्लाई गरेको छौँ भने त्यसलाई के भन्छौँ त इरिगेसन अथवा सिँचाइ भन्छौँ। अब त्यो कहिलेसम्म दिने भन्ने हो क्या। क्रोप पिरियड भनेको बिरुवा रोपेदेखि बिरुवा काटुन्जेलसम्मको पुरै समयलाई चाहिँ हामीले के भन्छौँ क्रोप पिरियड भन्छौँ। त्यो क्रोप पिरियडभरि बिरुवा फुल म्याचुरिटी हुन्जेलसम्म अथवा बिरुवा परिपक्व हुन्जेलसम्म हामीले के त पानी दिने प्रोसेस भनेको त्यसलाई के भन्छौँ त इरिगेसन भन्छौँ। अथवा यो भनेको ग्रोथ पिरियड भनेको बिरुवा हुर्कने बढ्ने टाइम। त्यसपछि एटेन फुल म्याचुरिटी भनेको परिपक्व भन्छ क्या अरे, म्याचुरिटी भनेको ठ्याक्कै नेपाली चाहिँ परिपक्व हुन्जेलसम्म हामीले पानी दिन पर्यो, हो त्यो प्रोसेस भनेको इरिगेसन। अनि अब कतिपयलाई के लाग्छ भने सिँचाइ गरिरहेको छौँ, सिँचाइ गर्दाखेरि कुनै पनि बिरुवाको जस्तै अब हामी बेस पिरियड पनि हेर्छौँ, 3 महिनामा बिरुवा फल्नेछ भने सिँचाइ गऱ्यौँ भने हामीले त्यो 2 महिना 20 दिनमा, 2 महिना 25 दिनमा फल्ने भन्ने हुँदैन क्या त्यहाँनिर चाहिँ। यो कुरा एमसिक्यूमा सोध्छ ल। Irrigation does not reduce the crop growing period भनेको त्यो बालीनाली हुर्किने पिरियड चाहिँ घट्ने बढ्ने घटाउँदैन इरिगेसनले चाहिँ। कति बेला त्यो लाग्छ होला हामीले राम्रोसँग इरिगेसन गऱ्यौँ भने त्यो छिटै फल्छ होला नि त जस्तो लाग्छ होला, त्यस्तो हुँदैन। इरिगेसन के हुन्छ त इरिगेसनले कहिले पनि त्यो पिरियडहरूलाई घटाउने काम चाहिँ गर्दैन। ओके, अर्को छ अब यो पनि त्यही नै हो, artificial application of water to the soil अथवा क्रोप फर क्रोप प्रोडक्सन, बालीनाली उत्पादन गर्नको लागि पानी सप्लाई गर्नु, यसरी पनि भन्न सकिन्छ। अब पिएच भ्यालु सोध्छ तपाईँलाई एमसिक्यूमा सोधेकै हो, यो खानेपानीको पनि यही हो। कसरी सम्झिने त भन्दा छुट्टै पढ्न परेन। इरिगेसन वाटरको पानीको पनि के हुन्छ त पिएच भ्यालु हाम्रो खानेपानीको जति हुन्छ त ड्रिङ्किङ वाटरको जति हुन्छ त्यति नै के हुन्छ त इरिगेसन अथवा हामीले खेतमा लाउने पानीको पनि त्यति नै हुनुपर्छ भन्न खोजेको चाहिँ। धेरै भयो भने पनि त्यहाँनिर बालीनालीहरू उत्पादन हुँदैन, क्रोप प्रोडक्सन हुँदैन भन्न खोजेको। ओके, अर्को छ अब the soil becomes practically infertile if its pH value is more than 11। यो त लोकसेवामा कतिचोटि सोधेको छ। यसको मिनिङ के हो त भन्दा कुनै पनि सोइलको चाहिँ अथवा कुनै पनि ग्राउन्डको, कुनै पनि ठाउँको, कुनै पनि जग्गाको अथवा कुनै पनि खेतको पिएच भ्यालु कति छ भनेर टेस्ट गऱ्यौँ, त्यसको पिएच भ्यालु चाहिँ के त कति आयो त 11 भन्दा बढी आइदियो भने अब त्यहाँनिर हामीले त्यो खेतबारीमा, त्यो जग्गामा, त्यो सोइलमा बालीनालीहरू उत्पादन हुँदैन। यसरी चाहिँ बुझ्नु पऱ्यो के रहेछ त मोर देन 11 भएपछि त्यहाँनिर बालीनालीहरू उत्पादन हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। ओके, ल अब यसको एडभान्टेज अथवा नेसेसिटी अफ इरिगेसन लेखौँ। हुन चाहिँ सबैलाई एउटै मिलाउने, म तपाईँलाई छुट्टै छुट्टै लेखिदिन्छु। Necessity of irrigation, necessity of irrigation भनेको के त why irrigation is required भनेर मैले क्वेसन नम्बर सेकेन्डमा लेखिरहेको थिएँ, त्यही क्वेसन यहाँनिर चाहिँ ब्राकेटमा लेखिराख्नुहोस् why irrigation.
Needs भने पनि हेर्छ।
हजुर,
निड्स भने पनि
के भन्यो भने म्यु फेरि भन्नु त।
Need, need.
Need, need, ए यो निड, निड, नेसेसिटी र आवश्यकता, why irrigation is required अथवा तपाईँलाई कसरी लाग्छ भने अर हुन त त्यही नै हो, निड अफ इरिगेसन किन आवश्यकता छ त। अब म सिधै पोइन्ट वाइज लेखिदिन्छु यहाँनिर, सिधै लोकसेवामा तपाईँले ह्यान त्यान भनेर फ्लोइङ सोलोइङ लेख्नु पर्दैन, सिधै पोइन्ट वाइज समराइज गर्दा हुन्छ। Diversity of climate and topography. Topography अर्को ठाउँमा कहाँ आवश्यक पर्छ त भनेपछि इन एडिएक्युयुएटी, पहिला कपी गरौँ, म तपाईँलाई बुझाइदिन्छु ल। त्यसपछि रेनफल, अर्को छ नन युनिफर्म
त्यो Diversity of
Non uniform distribution. CLIMATE, climate, CLIMAT. Non distribution of rainfall with respect to time and area. With respect to time and area. With respect to time and area. And area. अरू के हुनसक्छ? To grow commercial and cash crop. Land. ल, यति कपी गर्नुहोस्, त्यसपछि हामी बुझाइदिन्छु। फाइदा पनि हुन चाहिँ यस्तो यस्तो यसलाई नै मिलाएर लेख्ने हो, तपाईँहरूले लेख्न सके त यसैलाई मिलाएर लेख्दा पनि हुन्छ, तर म छुट्टै लेखाइदिन्छु।
भयो सर।
एकैछिन सर।
कपी गर्नुको सबै सघाउनु।
सर, डिफाइन इरिगेसन भन्यो भने एउटा पोइन्ट मात्र लेख्दा हुन्छ?
त्यो त तपाईँले मार्क्स हेरेर दुईवटा एक मार्क्स छ भने दुईवटा मार्क्स त लेख्नै पर्यो। आफूलाई कसरी ढाल्ने भने सब्जेक्टिभमा प्र्याक्टिस गर्नै पर्छ ल। सब्जेक्टिभमा धेरै गाह्रो छ कि अलिकति तपाईँहरूको यो पास हुनै गाह्रो छ। तपाईँहरूले के सम्झिन पर्यो फर्स्टमा भन्दा, अब म एउटा पोइन्ट लेख्नुहोस्, दुईवटा पोइन्ट लेख्नुहोस् म कहिल्यै भन्दिनँ क्या। त्यसरी चाहिँ यो 5 मार्क्सको क्वेसनको लागि जहिले पनि लोकसेवा भनेको टाइमिङको इक्जाम हो। यो 5 मार्क्सको क्वेसन लागि 6.5 मिनट हुन्छ। अब तपाईँहरूले 5 मार्क्सको क्वेसनलाई 6.5 मिनटमा सकाउने गरी अब तपाईँले जति लाइन लेख्नुहुन्छ तपाईँहरूको हातमा हुन्छ। त्यो चाहिँ त्यो लोकसेवामा धेरै कलेजको जसरी धेरै लेखेर पनि हुँदैन, थोरै थोरै लेख्नुपर्छ, थोरै लेख्नुपर्छ, चाहिने कुरा मात्र लेख्नु पऱ्यो क्या। त्यहाँनिर गफ लेखेर पनि भएन लोकसेवामा। अब जस्तै कलेजमा चाहिँ के हुन्थ्यो भने पेज भरेको छ भने अलिअलि मार्क्स दिने हुन्थ्यो नि त, यहाँ त त्यस्तो हुँदैन, प्रत्येक लेखेको कुराहरू पढ्छन्, प्रत्येक वर्डहरू पढ्छन्। त्यही भएर यसो ख्याल गर्नु होला, सबै कुराहरू चाहिँ राम्रोसँग लेख्नुहोस्। त्यो कुरा प्र्याक्टिस गर्दा गर्दै आउने त्यो चाहिँ।
10 मार्कमा कति मिनट हुन्छ सर? 10 मिनट, त्यो 10 मार्कमा?
10 मार्क्समा तपाईँले
सर लेख्ने बेला छेकिरहेछ, हल्का बोलेर लेखिदिनु होला सर।
ल ओके।
सर यो कति क्लास हो सर आज? क्लास फर्स्ट भने जस्तो कस्तो हो सर आज?
हजुर,
क्लास चाहिँ कति क्लास हो सर आज यो इरिगेसनको?
भर्खरै भर्खरै सुरु गरेको, डेफिनेसन लेख्यौँ, अहिले हामी के पो लेख्दै नेसेसिटी लेख्दै थियौँ क्यारे, नेसेसिटी लेखिरहेको छौँ।
ए क्लास नै भर्खर आजबाट सुरु भएको सर?
हो, इरिगेसनको आजैबाट सुरु भयो।
सर, त्यो मलाई 10 मार्कमा कति त्यो मिनट हुन्छ सर, त्यो भनिदिनु न। त्यो अनुसारले प्र्याक्टिस गर्छु।
13 मिनट, 13 मिनट। 5 मार्क्सको लागि 6.5 भएपछि 10 मार्क्सको लागि डबल हुने भयो।
त्यो
6 दुना 12, 0.5 0.5 13। ल हेर्नु ल, अब यो कपी भयो भने
भइसक्यो सर कपी।
भयो सर।
एकछिन सर, माथिबाट देखाइदिनु होला है सर, स्क्रिनसट लिनु पर्यो।
चलौँ सर अगाडि।
ओके, अब हेरौँ ल। यो म देख्थेँ, यो यसमा पुरै बुकहरू स्टोर गरेको छ कि यो स्टुडियोमा, अनि अलि मलाई स्पेस नपुगेर अलिक छेकिन्छ। अब हेरौँ ल, म बुझाइदिन्छु यहाँनिर इरिगेसन किन चाहिन्छ त भन्ने कुरा। डाइभर्सिटी अफ क्लाइमेट र टोपोग्राफीको लागि चाहिँ पनि इरिगेसन चाहियो। अब डाइभर्सिटी भनेको ठ्याक्कै नेपाली मिनिङ चाहिँ विविधता भन्छ। यो क्लाइमेटहरू चेन्ज भइरहेको हुन्छ नि त। अब चेन्ज भयो भनेपछि तपाईँहरूको बर्खायाममा, सरी बर्खाभन्दा पनि यो गर्मीयाममा जति पानी धेरै चाहिन्छ नि त बोट बिरुवाहरूलाई अथवा क्रोपहरूलाई, हिउँदोमा अलिकति कम चाहिन्छ होला। हो, त्यो क्लाइमेटको चेन्जको कारणले गर्दाखेरि पनि हामीलाई के त सिँचाइ चाहिरहेको हुन्छ, इरिगेसन हामीलाई चाहिन्छ भन्ने कुरा हो। अनि अर्को कुरा टोपोग्राफी। अब जस्तै तपाईँहरूले हिमालतिर अलिकति कम इरिगेसन गर्न पर्ला, तराईमा त हाम्रो सबै धेरै एग्रिकल्चर ल्यान्ड हुने भनेको तराई हो। तपाईँहरूले यो 9-10 क्लासमा पढ्दाखेरि चाहिँ धानकै समथिङ तराईलाई भनेर चिनिन्छ, किन चिनिन्छ भनेर पनि जस्टिफाई गर्नुहोस् भनेर पनि क्वेसन सोध्थ्यो। हो, त्यो चाहिँ तपाईँहरू के त भन्दा तराईमा धेरै सम्म ल्यान्ड छ, त्यहाँ सम्म ल्यान्ड भएको ठाउँमा धेरै इरिगेसन गर्नुपर्छ अथवा त्यहाँनिर बाली नाली उत्पादन धेरै हुन्छ, त्यही भएर इरिगेसन धेरै चाहिन्छ। टोपोग्राफी अनुसार पनि हाम्रो के त इरिगेसनको आवश्यकता परिरहेको हुन्छ। इनएडुकेट रेनफल भनेको प्रशस्त मात्रामा आकाशबाट पानी खसिरहेको छैन भने, तपाईँले तराईतिर हेर्नुभयो भने अथवा पानी नपरेर कति किसानहरू रोइरहेको छन्, कति बालीनालीहरू सुकिरहेको छ भने तपाईँ न्युजै देख्नुहुन्छ। हो, त्यो भनेको के त भन्दा प्रशस्त मात्रामा पानी खसिरहेको छैन, रेनफल भइरहेको छैन भने त्यति बेला के भयो त आकाशबाट पानी खसेन भने हामीले आर्टिफिसियली सप्लाई गर्न पर्यो। हो, त्यति बेला पनि के भयो त इरिगेसन आवश्यक पर्ने भयो। Non uniform distribution of rainfall with respect to time and area. यो के हुन्छ भन्दा एक ठाउँमा आज काठमाडौँमा पानी परिरहेको छ, अर्को जस्तै बुटोल चितवनतिर परिरहेको छैन ल मानव, अब खै परिरहेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। एक ठाउँमा पानी पर्छ, अर्को ठाउँमा पर्दैन क्या। भन्नुको मिनिङ चाहिँ के हो त भन्दा सबैतिर चाहिँ के हो त कि त युनिफर्मली पर्न पर्यो। हो, त्यस्तो बेलामा पनि अब काठमाडौँमा परिरहेको छ, काठमाडौँलाई पानी चाहिएन, चितवनमा परेको छैन, चितवनमा हामीले सिँचाइ गर्नुपर्ने पानी चाहियो। हो, टाइम र एरियासँग। अब हामीलाई जस्तै धान रोप्न पऱ्यो भने असारतिर पानी चाहिन्छ नि त, आजभोलि पानी परेर के गर्नु, त्यो पनि त कुराहरू आउँछ। हुन त आजभोलि गहुँलाई पानी चाहिन्छ हेर्नु, त्यो छुट्टै केस भयो। हो, यसरी गरी टाइम र एरियासँग चाहिँ नन युनिफर्म भइदिँदैन क्या। हाम्रो भन्नुको मिनिङ चाहिँ जति बेला चाहिने त्यति बेला हामीले एभाइलेबल हुँदैन, त्यो भएन भने पनि त हामीले इरिगेसन गर्न पऱ्यो, हामीले छुट्टै पानी सप्लाई गर्न पऱ्यो, त्यसरी बुझ्न पऱ्यो। अर्को growing crops around year, यो भनेको चाहिँ के हो त भन्दा जस्तै अब धान के हुन्छ 6 महिना फल्छ, जस 6 महिनाको लागि चाहिँ धान लाउँछौँ हामी, 6 महिनाको लागि गहुँ लाउँछौँ। 12 महिनामा धान एउटा खेतमा हुन त कसै कसैले 3टा खेती पनि गर्छ, 6 महिना धान लाउने, 6 महिना गहुँ लाउने, ल सकियो मानव। हो, तर कुनै कुनै क्रोप बाली नालीहरू कस्तो हुन्छ भने वर्षैभरि लागिराख्ने हुन्छ क्या, त्यसलाई त्यसको बेस पिरियड चाहिँ वर्षैभरि हुन्छ अथवा 365 दिन नै हुन्छ वर्षैभरि। हो, त्यस्तोलाई त चाहियो नि त। अब तपाईँहरूको अहिलेको भर्खर कति पछि दसैँभन्दा पछाडि पानी परेको थिएन, बल्ल आज अब त्यो वरिपरि पर्न सुरु भइरहेको छ भनेपछि के भयो त भन्दाखेरि यहाँनिर त्यो वर्षैभरि भइराख्ने बाली नालीलाई त पानी चाहियो नि त। अब आकाशकै पानीको भर परेर भएन, हामीले सप्लाई गर्नु पर्यो। त्यति बेला के चाहियो त इरिगेसन चाहियो। To grow commercial and cash crop, नगदे बाली भन्ने सुन्नुभएको छ। कमर्सियल क्रोपहरू भनेको हाम्रो मेजर मेजर क्रोपहरूलाई, जस्तै तपाईँहरूको यो हाम्रो फुड ग्रेनहरू भन्छ त, जसको चाहिँ तपाईँहरूको बिउहरू सिडहरूमा चाहिँ एकदम त्यो जस्तै यो गहुँहरू, त्यसपछि धानहरू, त्यसपछि यो भटमास, यिनीहरू सबैलाई चाहिँ कमर्सियल क्रोप भनेर राखिरहेको हुन्छ एउटै क्याटेगोरीमा चाहिँ। अनि क्यास क्रोप भनेको डाइरेक्टली बेचेर, जस्तै चियाहरू, कफीहरू हुन्छ त, हो तिनीहरूलाई चाहिँ हामी के त क्यास क्रोप भन्छौँ। तिनीहरूको लागि चाहिँ के त हुर्कन बढ्नको लागि पनि आवश्यक भयो। अर्को छ टु इन्क्रिज प्रोडक्टिभिटी अथवा क्रोप यिल्ड अफ ल्यान्ड। सिँचाइ गर्नुभयो भने पक्कै पनि धेरै धान फल्छ नि त, सिँचाइ गर्नु भने पक्कै पनि त गहुँहरू अथवा चियाहरू, तपाईँ कफीहरू, जुनसुकै पनि बालीनालीहरू धेरै फल्छ। हो, त्यो क्रोप यिल्ड भनेको चाहिँ यसको डिस्चार्ज हो अथवा हामीले कति उत्पादन गरिरहेको छौँ त, त्यो बढाउनको लागि। To achieve self sufficiency of food grain, यो के बुझ्नुभयो तपाईँहरूले? यो यहाँनिरको बुझ्नुभयो यो टर्म चाहिँ? जस्तै तपाईँहरूले यो कस्तो हुन्छ भने जस्तै एउटै उसमा पनि कहिलेकाहीँ मकैहरू कस्तो राम्रो फलिरहेको हुन्छ क्या, त्यो मकैको कोसाहरू हुन्छ नि, त्यो चाहिँ कहिले कहिले कस्तो राम्रो हुन्छ, कहिलेकाहीँ चाहिँ अथवा कुनै कुनै मकैहरू चाहिँ बिग्रेको हुन्छ नि त। हो, त्यो भनेको चाहिँ के हो त भन्दा उसले आफै चाहिँ कुनै मकै चाहिँ राम्रो हुनु, कुनै मकै नराम्रो हुनुको रिजन के हो त भन्दा त्यो भनेको त्यो फुड ग्रेनहरूले, त्यो मकैको दानाहरूले चाहिँ आफूमा सेल्फ सफिसियन्सी छैन। किन छैन? हामीले पानी नै दिएको छैनौँ त कसरी सफिसियन्सी आउँछ त, अथवा कसरी इम्प्रुभमेन्ट हुन्छ त? अब हामीले खाना नै खाएनौँ भने हामी त एक दिन बाँचौँला, 2 दिन बाँचौँला, 3 दिन बाँचौँला, पछि त बिस्तारै दुब्लो हुँदै जान्छौँ नि त। हो, त्यस्तै हो कि हामीले इरिगेसन गरेनौँ भने त्यो फुडको ग्रेनहरू, त्यो मकैको दाना होस्, गहुँको दाना होस्, तिनीहरू सबै के त बिग्रिँदै जान्छ। उनीहरूले चाहिँ एचिभ गर्नको लागि पनि इरिगेसन चाहियो। त्यसपछि अर्को छ बाली नाली उत्पादनको लागि इन्क्रिज इन क्रोप प्रोडक्सन भनेपछि मैले अघि पनि भनिहालेँ। अब हामी त्यसपछि अर्को चाहिँ मैले स्लाइड चेन्ज गरेँ। अब यो चाहिँ भयो नेसेसिटी भयो। कहिलेकाहीँ तपाईँलाई एडभान्टेज भन्छ, एडभान्टेज पनि यही नै हो, यसैलाई मिलाएर लेख्ने हो, तर म अहिले यहाँनिर लेखिदिन्छु ल। Advantages of irrigation, advantage of irrigation, increase in crop production, बाली नालीहरू उत्पादन हुन्छ, त्यही त हो फाइदाहरू के के भनेपछि। अब अप्टिमम बेनिफिट पनि हुन्छ, BENE छेकिन्छ भन्नुहुन्थ्यो, अप्टिमम बेनिफिट पनि हुन्छ। मैले साइडबाट लेख्ने कोसिस गर्छु। फाइदा हुन्छ, बालीनालीहरू गहुँहरू धानहरू धेरै फल्यो भने त हामीलाई फाइदा हुन्छ नि त। एलिमिनेसन अफ मिक्स क्रपिङ, यो के म भन्छु,
बोलिदिनु न sir.
Generation of hydroelectricity, domestic and industrial water supply, domestic and industrial water supply, facilities of communication, COMMUNICATIONS, कम्युनिकेसनको facility हुन्छ। अब अर्को के हुन्छ त, बाली के अरे वृक्षारोपण पनि हुन्छ, एफोरेस्टेसन, AFFORESTATION, increase revenue. ल मैले यति नै लेखेँ। अब अरू कुराहरू पनि तपाईँ लेख्न सक्नुहुन्छ यहाँनिर। Increase revenue. सक्नुभयो सबैजनाले?
Yes sir.
Yes sir.
ल अब हेरौँ ल यहाँनिर चाहिँ
लास्टको के हो सर?
इन्क्रिज रेभेन्यू, REVENUE, राजस्व उठाउँछ भन्न खोज्या।
राजस्व उठाउने।
उठाउने भन्दा राजस्व बढ्ने भयो। जति धेरै जस्तै जति धेरै कन्स्ट्रक्सनको काम भयो त्यति धेरै ट्याक्स आउँछ नि त सरकारलाई। जति जुनसुकै ठाउँमा पनि तपाईँले कन्स्ट्रक्सनको काम गर्नु भने 30% ट्याक्स त तिर्नुपर्छ सरकारलाई। जति धेरै कन्स्ट्रक्सनको काम भयो त्यति धेरै के हुन्छ त रेभेन्यू जेनेरेट हुन्छ अथवा बढ्छ। अब हेरौँ है, त्यसको फाइदामा चाहिँ के त भन्दा अघि पनि भनिहालेँ हामीले, जुन कुरा चाहिँ यहाँनिर के छ त हामीले केमा पढेको थियो, नेसेसिटी अफ इरिगेसनमा पनि पढाएको थियौँ। Increase in crop production, crop बाली नालीहरूको उत्पादन बढाउन पऱ्यो भने बढ्छ नि त धेरै। हामीले इरिगेसन राम्रोसँग गऱ्यौँ भनेपछि के हुन्छ त बाली नालीहरूको उत्पादन बढ्छ त्यहाँनिर। अर्को अप्टिमम बेनिफिट हुन्छ, मैले अघि पनि भनिहालेँ, पैसाहरू जस्तै बाली नालीहरू उत्पादन गऱ्यौँ, चियाहरू कफीहरू बेच्यौँ भनेपछि पक्कै पनि त पैसा आउँछ त्यहाँनिर, बेनिफिटहरू फाइदा हुने भयो हाम्रो। त्यसपछि अर्को इलिमिनेसन अफ मिक्स क्रोपिङ, यो थाहा छ कसैलाई? यहाँनिर तपाईँहरूले सिँचाइ कति गर्नुहुन्छ घर गाउँघरमा धानहरू गहुँहरू कतिको रोप्नुहुन्छ? यो मिक्स क्रोपिङ भनेको चाहिँ के होला? ल अब हेर्नु ल, थोरै बुझौँ हामी। कसैलाई थाहा छ मिक्स क्रोपिङ भनेको?
समयमा के अरे एउटै दुईभन्दा बढी
दुईटा बाली
दुई तिनवटा बाली उत्पादन गर्न मिल्ने हो कि सर?
एउटै क्रपमा अर्को जस्तो गहुँमा तोरी रोपे जस्तै।
हो, ओके ओके गुड, ल भयो, मैले बुझेँ तपाईँ। ओके, तपाईँले बुझ्नु भएको छ। एउटै जग्गामा चाहिँ के हुन्छ भनेपछि यो गहुँमा तोरीहरू रोप्छ क्या, ठ्याक्कै इक्जाम्पल चाहिँ त्यही नै हो। अब जस्तै गहुँमा मकै त रोप्दैन नि त पक्कै पनि। यो गहुँ भनेको चाहिँ जस्तै हाम्रो रबी सिजनमा पर्छ भने यो मकै भनेको हाम्रो खरिफ सिजनमा पर्छ, अथवा हिउँदे बाली र यो बर्खे बाली भन्छौँ हामी। अब तर यहाँनिर चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भने अब यो तोरी हो, यो तोरी र गहुँ चाहिँ हाम्रो दुइटै हिउँदे बाली हो क्या हो। यो एक ठाउँमा चाहिँ हामीले तपाईँले कतिपय ठाउँमा हेर्नुभयो भने तोरी र गहुँ सँगै लगाएको हुन्छ। त्यो तपाईँले गहुँ छुट्टै लाउनु भयो, तोरी छुट्टै लाउनु भयो भने धेरै फल्छ क्या, तर गहुँ र तोरी सँगसँगै लाउनु भने कम फल्न सक्छ नि त। त्यो किन लाउँछ त भने तपाईँहरूको यदि हाम्रो पानी नभएर यो गहुँलाई चाहिँ पानी भएन भने गहुँ मरिहाल्यो भने हो, गहुँमा चाहिँ त्यहाँनिर कुनै पनि उसले चाहिँ के त आफ्नो चाहिँ म्याचुरिटी पिरियड चाहिँ उसले एटेन्ड गर्न सकेन भने तर त्यो तोरीले त गर्न सक्छ नि त हो, अथवा तोरीले गर्न सकेन त्यो गहुँले त गर्न सक्छ नि त हो भने यसरी चाहिँ बुझ्नु पऱ्यो क्या तपाईँहरूले चाहिँ। हो, यो हुनु राम्रो होइन, गहुँहरू तोरीहरू एकै ठाउँमा लगाउनु राम्रो होइन हो। यसलाई चाहिँ हामीले के इलिमिनेट गर्न सक्छौँ। राम्रोसँग सिँचाइ भयो भने पक्कै पनि गहुँ पनि फल्छ, पक्कै पनि तोरी पनि फल्छ। यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो। अर्को छ प्रोटेक्सन फ्रम फ्यामिन। अब यहाँबाट भोकमरीबाट पनि तपाईँहरूको बचाउन सक्छ। अब धेरै उत्पादन बाली नाली उत्पादन धेरै भयो भने हामीलाई त के त चामलहरू किन्न नपर्ला, गहुँहरू किन्न नपर्ला। अब तपाईँहरूले हुम्ला जुम्लातिर हेर्नुभयो भने त्यहाँनिर त्यो कुनै हुँदैन क्या, त्यो चामलको भात खाने नि हुन त भात चाहिँ चामलकै हुने हो, त्यो भात खान पनि दसैँ तिहार कुर्नुपर्ने टाइपको हुन्छ क्या, किनकि त्यहाँ धानै फल्दैन क्या। अब तपाईँले यहाँबाट चामल लिनुहुन्छ, चामल लियो भनेपछि तपाईँहरूको एरोप्लेनबाट लिन पर्यो, यसै कस्ट महँगो पर्छ। त्यही भएर भोकमरीहरूबाट बच्न सक्छ। हामीले राम्रोसँग इरिगेसन गऱ्यौँ भने जुन ठाउँमा पनि धानहरू फलाउन सक्यौँ भने, गहुँहरू फलाउन सक्यौँ भने अब तपाईँहरूले तराईतिर फापर खोजेर भएन, जुम्लातिर हुम्लातिर अथवा हिमाली भेगतिर फापर हुन्छ, त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है। अब जेनेरेसन अफ हाइड्रो इलेक्ट्रिसिटी, यो हाइड्रो पावरहरू जेनेरेसन गर्न सकिन्छ, मजाले जेनेरेट गर्न सकिन्छ। एकचोटि यहाँनिर हेरौँ ल, तपाईँलाई यो थोरै काम लाग्छ। अब जस्तै हामीले पहिला बत्ती निकालेर पछि सिँचाइ गर्न पनि सक्छौँ, अथवा पहिला सिँचाइ गरेर पछि बत्ती निकाल्न पनि सक्छौँ हामी, त्यो जसरी पनि हुन्छ। तर नेपालमा मोस्ट अफ the case चाहिँ के भएको छ भने पहिला बत्ती निकाल्ने, पहिला चाहिँ इलेक्ट्रिसिटी निकाल्ने, त्यसपछि हामीले के गर्छौँ त त्यसपछि मात्रै सिँचाइ गर्छौँ, त्यसपछि इरिगेसन गर्छौँ। मस्ट नेपालमा जतिसुकै ठाउँमा पनि जति हाइड्रो पावरहरू छ नि, धेरै टन्नै हाइड्रो पावरहरू छ हो, त्यो हाइड्रो पावरमा चाहिँ हामीले के गर्नुपर्छ त पहिला बत्ती निकाल्ने, त्यसपछि चाहिँ सिँचाइ गर्ने। एकचोटि थोरै हेरौँ ल, तपाईँहरूको चाहिँ कसरी पहिला बत्ती निकालेर कसरी चाहिँ इरिगेसन गर्छौँ भन्ने कुरा नर्मल तपाईँलाई थाहा त छ, त्यही पनि अब जस्तै यो चाहिँ हाम्रो ल हामीले यहाँबाट क्यानलको थ्रुबाट पानी ल्याउँछौँ। हाइड्रो पावर सबैजनाले देख्नु भएको छ। ल अब हामीले यहाँनिर टर्बाइन राख्यौँ अनि हामीले पावर हाउस यहाँनिर बनाउँछौँ। ल हामीले यहाँनिर पावर हाउस बनायौँ। ओके, अब यहाँनिर हामीले के गर्छौँ त, अब जस्तै तपाईँले डामहरू बनाउनुहुन्छ यहाँनिर, जस्तै यो जेसुकै कुरा कन्सिडर गर्दा पनि हुन्छ। अहिले चाहिँ तपाईँहरूले के गर्नु भनेपछि एउटा मैले ड्याम बनाउँछु, एउटा ड्याम बनाउँछु ल, यहाँबाट ओभरफ्लो हुन पनि सक्छ।
यो ड्यामबाट हामीले के गरिरहेको छौँ? पानी ल्याएको छौँ, पानी ल्याइरहेको छौँ। यो भनेको पेनस्टक। अब हामीले यहाँबाट पानी ल्यायौँ, ओके। यो पानीसँग के हुन्छ त? हाम्रो हाइड्रो इलेक्ट्रिक हुन्छ, त्यो इनर्जी हुन्छ। अब यहाँबाट यो पेनस्टकको थ्रुबाट हामीले के गर्छौँ? टर्बाइनमा हान्छौँ। टर्बाइनले हानिसके यसले के घुमाउँछ। यो घुमाएर यसले के गर्छ त? मेकानिकल इनर्जी जेनेरेट गर्छ। अनि अर्को के हुन्छ त? हाम्रो यहाँनिर जेनेरेटर हुन्छ। ल मानव यो टर्बाइन हो भने यो टर्बाइन, यो जेनेरेटर छ। यो डिटेलमा जान पर्दैन। ल कसै कसैले यो नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहको फर्म भर्नुभएको छ भने सबै यसैको बारेमा पढ्नुपर्छ। टर्बाइनको बारेमा पढ्नुपर्छ, जेनेरेटरको बारेमा पढ्नुपर्छ, यो पेनस्टकको बारेमा पढ्नुपर्छ, यहाँनिर भएको ड्यामको बारेमा पढ्नुपर्छ, अझ high rest sorry head race tunnel भन्छ, टेल रेस्ट टनेल भन्छ, सबैको बारेमा डिटेलमा हेर्नुपर्छ तपाईँहरूले चाहिँ। कतिपयले फर्म पनि भर्नुभएको होला। अब तपाईँले त्यो नेपाल विद्युत प्राधिकरण बाहेक अरूमा चाहिँ खासै यो आइरहेको हुँदैन। अब हुन्छ, अब यहाँबाट चाहिँ यो जेनेरेटरले के गर्छ त? मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। इलेक्ट्रिकल इनर्जी भनेको बल्ल बत्ती बल्छ नि त यहाँबाट। यहाँबाट के हुने भयो त हाम्रो? अब यसरी बत्ती बल्ने भयो। काम त सकियो नि त, एउटा काम भयो। अब हामीले यहाँनिर के गर्छौँ त? यहाँनिर यो पानी यो टर्बाइनलाई घुमाउन युज गरिरहेछौँ। अब यो पानीलाई कहाँ फाल्ने भन्ने कुरा आउँछ नि त। यो पानीलाई अब हामी के गर्छौँ त? यसरी यसलाई हामी टेल रेस्ट टनेल भन्छौँ। यो जति पानी युज भइरहेछ सबै पानी हामी युज गर्छौँ यहाँनिर। अब यहाँबाट क्यानलको स्ट्रक्चर सुरु गर्छौँ क्या। अब हाम्रो खेत कहाँ छ त्यहाँसम्म क्यानलको स्ट्रक्चरहरू सुरु गरेर यहाँबाट निस्केको पानी चाहिँ फर इरिगेसनको लागि चाहिँ, यो चाहिँ के त इरिगेसनको लागि चाहिँ हामीले युज गरिरहेको हुन्छौँ हो। यसरी गर्छौँ। होइन, इरिगेसन गरिसकेपछि पनि त्यो पानीलाई हामीले के त यसरी हामी हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्न पनि सक्छौँ। दुईवटा माध्यमबाट जे पनि गर्न सकिन्छ। तर मोस्ट अफ the केसमा चाहिँ के हुन्छ त भने पहिला इलेक्ट्रिसिटी बत्ती बाल्ने, अनि त्यसपछि चाहिँ हामी यसरी यहाँबाट निस्केको पानीलाई अथवा टेल रेस्टको थ्रुबाट चाहिँ निस्केको पानीलाई चाहिँ हामी के गर्छौँ त? सिँचाइ गर्छौँ। यो पनि त इरिगेसनको फाइदा हो। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, अब डोमेस्टिक एन्ड इन्डस्ट्रियल वाटर सप्लाईहरू, हामीले कल कारखाना उद्योगहरूलाई पनि त पानी सप्लाई गर्न सक्छौँ नि त इरिगेसनको चाहिँ। अब डोमेस्टिक भनेको अब खानाकै लागि युज, ड्रिङ्किङ पर्पजको लागि युज नगरे पनि हामीले अरू कुराहरूको लागि पर्पज युज गर्न सक्छौँ। यो के यो हाम्रो इरिगेसन वाटर चाहिँ। अब इन्डस्ट्रियल वाटर सप्लाई त भइ नै हाल्छ। अब फेसिलिटिज अफ कम्युनिकेसन, कसरी कम्युनिकेट हुन्छ भने यो इरिगेसनको स्ट्रक्चरहरू बनाउनु भयो भने तपाईँहरूले जस्तै यो हाम्रो कोशी ब्यारेज छ, त्यसपछि हाम्रो बागमती इरिगेसन प्रोजेक्ट छ, त्यसमा तपाईँहरूले हेर्नुभयो भने कोशी ब्यारेज तपाईँले सुन्नुभएको छ है सबैजनाले। यो टप स्ट्रक्चरलाई चाहिँ हामीले यहाँनिर रोड पर्पजको लागि युज गरेर हुन्छौँ क्या। अब हामीले कुनै पनि जस्तै के हुन्छ भने यहाँनिरको गेटहरू खोल्न पर्यो भने अब हामी यहाँदेखि यहाँसम्म गइराख्नु पऱ्यो नि त। Facilities of communication and transportation लेख्नुहोस् ल, तपाईँले अझ क्लियर हुन्छ। यहाँनिर थप्नु त and transportation, facilities of communication and transportation. अब यहाँ बिचमा खोला छ, यसरी हामीले ब्यारेज बनायौँ अथवा ड्याम बनायौँ, हामीले यहाँनिर जुनसुकै पनि स्ट्रक्चर बनायौँ भने तर यसको टप पोर्सनलाई त हामीले भेहिकलको थ्रुबाट रोड युज गर्न सक्छौँ नि त। वेबाट ट्रान्सपोर्टेसन र कम्युनिकेसनको लागि पनि हाम्रो के हुनसक्छ त? फेसिलिटी चाहिँ हुनसक्छ। एक ठाउँदेखि अर्को ठाउँमा कम्युनिकेट गर्न सकिन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। त्यसपछि अब एफोरेस्टेसन हुने भयो। यहाँनिर अर्को कुरा चाहिँ अब यसरी खनिराख्नुहुन्छ तपाईँहरूले, क्यानल बनाउनुहुन्छ। क्यानल बनाउनु भयो भने अब यो डाउन स्ट्रिम छ, हेर्नु यसरी स्लोप भयो हाम्रो, यो स्लोप छ। सुरुमा तपाईँले क्यानल खन्नुभयो भने के गर्नुहुन्छ थाहा छ? यो एकचोटि
एफोरेस्टेसन भनेको के हो?
हजुर,
यो एफोरेस्टेसन हो कि?
एफोरेस्टेसन भने चाहिँ वृक्षारोपण गर्नु है। अनि त्यसपछि अब तपाईँले यो क्यानल बनाउनु भयो भने एउटा रुख काटेपछि दुईवटा रुख रोप्नुपर्छ भन्ने तपाईँले बच्चामा त्यसरी पढेर आउनुभएको होला। अब क्यानल त बनाउनु भयो, यहाँनिर चाहिँ यो इरोजन नहोस् भनेर अथवा यो ल्यान्डस्लाइड नहोस् भनेर, बाढी पहिरो नजाओस् भनेर हामीले वृक्षारोपण गर्छौँ नि त, बोट बिरुवा रोप्छौँ नि त। इरिगेसन गर्नुभयो अथवा क्यानलको सिँचाइको लागि क्यानल बनाउनु भयो, क्यानल बनाइसकेपछि तपाईँले यहाँनिर के गर्नुहुन्छ त? वृक्षारोपण गर्नुहुन्छ। वृक्षारोपण गऱ्यो भने चाहिँ तपाईँहरूको कुनै पनि समाजमा रुख बिरुवाहरू धेरै हुनुको फाइदा छ नि त तपाईँहरू, त्यो त मैले भनिराख्नु पर्दैन हो। इरिगेसनबाट त्यो फाइदा पनि हुनसक्छ। अर्को छ इन्क्रिज रेभेन्यू, राजस्व चाहिँ के हुन्छ त? बढ्न सक्छ। कसरी राजस्व बढ्न सक्छ त? सिँचाइ गर्नुभयो, सिँचाइ गरेर बालीनाली धेरै उत्पादन गर्नुभयो, धेरै उत्पादन गरेर तपाईँहरूले त बेच्नुहुन्छ, बेचेपछि पैसा आउँछ, त्यो बेच्ने बित्तिकै तपाईँले सरकारलाई ट्याक्स तिरिहाल्नुहुन्छ हो। अथवा जसले किन्छ उसले ट्याक्स तिर्छ, जसलाई बेचिरहेको छ ऊबाट ट्याक्स उठाउँछ। भनेपछि तपाईँहरूलाई चाहिँ सरकारलाई पनि फाइदा हुने भयो। यो भनेको यसको के हो त एडभान्टेज अफ इरिगेसन। मैले जे लेखेको छु ठ्याक्कै यही हुनुपर्छ भन्ने छैन है त। लोकसेवामा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भने अब मैले यस्तो यस्तो कुराहरू धेरै भने नि त, हेड रेस्ट टनेल भने, टेल रेस्ट टनेल भने यहाँबाट यहाँ निकाल्न सकिन्छ, इरिगेसनबाट हाइड्रो पावर निकाल्न सकिन्छ। अझ तपाईँहरूले अरू कुराहरू पनि थप्न सक्नुहुन्छ। त्यही भएर स्टडी गर्दाखेरि अलिकति राम्रोसँग स्टडी गर्नुभयो भने अलिकति लोकसेवाको सब्जेक्टिभ पेपरमा लेख्न चाहिँ सकिन्छ है त।
Sir, facilities of communication and transportation एकचोटि अरू फेरि भनिदिनु।
तपाईँहरूले कोसी ब्यारेज सुन्नु भएको छ होइन? कोसी ब्यारेज सुन्नु भएको छ, कसैले देख्नु भएको छ भने यस्तो हुन्छ कि, अथवा ड्यामकै कुरा गरौँ, यसरी एउटा खोला गइरहेको छ यसरी भने अब हाम्रो के भयो त, यहाँनिर यसरी ड्याम बनायौँ। ओके, यो ड्याम बनायौँ भने यो ड्यामको जुन टप पोर्सन छ अथवा ब्यारेजको टप पोर्सनलाई चाहिँ हामीले के गर्न सक्छौँ त, भेहिकल युज गर्न सक्छौँ क्या, ट्रान्सपोर्टेसनको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ, यहाँबाट यहाँ जान सक्छौँ, रोड बनाउन सक्छौँ नि त्यसको टप पोर्सनलाई चाहिँ, ब्यारेजको टप पोर्सनलाई। ड्यामको चाहिँ नर्मली बनाउँदैन, ब्यारेजको बनाइरहेको हुन्छ। त्यही भएर के भयो त, ट्रान्सपोर्टेसनको लागि पनि फेसिलिटिज हुन्छ। तपाईँहरूले यसरी पनि बुझे हुन्छ, ठिक छ। कम्युनिकेट भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हामीले कम्युनिकेट पनि गर्न सक्छौँ इनकेस हामीले ड्यामहरू ब्यारेजहरू बनाइरहेको छौँ भनेपछि। अब जाउँ डिसएडभान्टेज अफ इरिगेसन। इरिगेसनको फाइदाहरू
नेपालीमा लेखे हुन्छ सर?
हजुर,
नेपालीमा लेखे नि हुन्छ?
कसलाई?
यो क्वेसनलाई।
मजाले तपाईँ नेपालीमा लेख्न सक्नुहुन्छ भने नेपालीमा पनि मजाले लेख्न पाइन्छ। तपाईँहरूको भाषा नेपाली र इङ्ग्लिस दुइटैमा हुनुपर्छ भनेर भनेको छ। अब हेरौँ डिसएडभान्टेज अफ इरिगेसन। यो मैले यत्तिकै गफ दिए जस्तो भइरहेको छ, तपाईँहरूलाई चाहिँ एकदम यो थ्योरी कुरा यहाँनिर चाहिँ त्यस्तो मैले भनिराख्नुपर्छ जस्तो चाहिँ लागिरहेको छैन, त्यही पनि मैले भनिरहेको छु, ख्याल गर्नुहोस्, यो बुझ्नुहोस् राम्रोसँग। अब के हुने भयो त, सुरुमा त वाटर पोल्युसन हुन्छ, हेर्नु वाटर पोल्युसन फर्स्टमा चाहिँ कसरी हुन्छ म त्यो पनि भन्छु। त्यसपछि कोल्ड एन्ड ड्याम्प क्लाइमेट, त्यसपछि अरू के के हुनसक्छ यसमा तपाईँहरूको फर्मेसन अफ मार्सील्यान्ड, MARSHI, यो नेपालीमा ठ्याक्कै दलदल भन्छ के अरे, मार्सील्यान्डलाई चाहिँ दलदल। Rising of water table, water टेबलहरू पनि बढिरहेको हुन्छ। लस अफ भ्यालुएबल ल्यान्ड, अरू के के होला, वाटर लगिङ। ए तपाईँले जति आउँछ लेख्दा हुन्छ, यो एकदमै सजिलो हो, गाह्रो त पढ्नै बाँकी छ।
मस्किटोजहरू।
त्यो पनि हो, वाटर लगिङ। यसको चाहिँ अर्को चाहिँ high chances Okay, त्यो पनि लेख्नुहोस्, high chances of landsliding.
Breeding place of mosquito.
Breeding place for mosquito. धेरै पानी जम्मा भएर बस्यो भने मच्छरहरू आइरहेको हुन्छ नि त, त्यो लेख्दा पनि भयो। यो कपी गर्नुहोस्।
सर यो मार्सी ल्यान्ड भनेको
दलदल।
दलदल।
सर, लास्टको मस्किटो हो कि के हो सर?
हो।
Mosquito, mosquito.
हो।
यो अनि के भन्छ, मैले आफ्नै उसमा एकाउन्टमा पैसा लिएँ भने म 15% ट्याक्स तिर्नु पर्ने।
हामीले
1% जस्तै अब मैले यो पब्लिकेसनबाट पैसा लिनु पऱ्यो भने
फुल टाइमर भएको उसको नाममा काटिदिनु।
फुल टाइमर भने तपाईँले किताब लेखेको हो, उसको रोयल्टीको लागि पेमेन्ट हुने, रोयल्टीको लागि 15% गइहाल्यो। धेरै पछि गयो। टिचरमा चाहिँ बरु फुल टाइम र पार्ट टाइम भनेर अब
त्यो चाहिँ पब्लिकेसनले दिने होला नि, पब्लिकेसनबाट पनि।
अनि कति हो सम्झौता? 50,000को सम्झौता भयो भने 15% काटेर अनि त्यो 7,500 चाहिँ 15% दाखिला आउँछ।
हजुर हजुर हजुर।
सक्यो सर।
सरै हराइसक्नुभयो।
आज क्लास 4 बजीबाट सुरु भएको हो।
त्यो सेकेन्ड लास्टको के हो त? हाई चान्स अफ के हो?
High changes of landsliding, changes हो।
त्यो लास्टको पढिदिनु त, के हो यो?
Breeding places for mosquitoes and insect लेखे पनि हुन्छ।
चान्सेस हो, त्यो चेन्जेस लेखेको छ।
ए, ढिलो हुन्छ नि त।
ओके, ल अब हेरौँ ल। जस्तै हेर्नु, वाटर पोल्युसन चाहिँ कसरी हुन्छ भने इरिगेसन गरिराख्नु भएको छ तपाईँहरूले। अब एकछिन बुझौँ ल। जस्तै यहाँनिर तपाईँहरूले क्यानल ल्याउनु भयो। अब यहाँनिर हाम्रो एउटा स्प्रिङ टाइपको सोर्स छ अथवा स्प्रिङ टाइपको सोर्स होस् अथवा जस खानेपानीको स्रोत छ भने अब यो क्यानलबाट यदि सिपेज भएर यो पानी खानेपानीको मुहानमा गयो भने के हुन्छ? वाटर पोल्युसन हुन्छ नि त। इरिगेसन वाटर र ड्रिङ्किङ वाटर त फरक होला हो। त्यही भएर यसरी चाहिँ वाटर पोल्युसन पनि हुनसक्छ। यसको बेफाइदा भनेको चाहिँ कोल्ड एन्ड ड्याम्प क्लाइमेट। यो कोल्ड एन्ड ड्याम्प क्लाइमेट भनेको कस्तो भने अब यसरी क्यानल ल्याइरहेको छौँ, क्यानल ल्याएपछि पक्कै पनि यसले वरिपरि चाहिँ के हुन्छ त, योसँग यहाँनिर सिपेज अथवा पर्कुलेसन भएर वरिपरिको ठाउँलाई चिसो बनाउने अथवा सधैँभरि चिसै भइराख्ने। त्यहाँनिर कोल्ड र ड्याम्प चाहिँ सिमिलर मिनिङ हो। त्यो पानी चाहिँ मोइस्चर एभाइलेबल भइराख्ने क्या, त्यसलाई चाहिँ हामी कि त ड्याम्प भन्छौँ हो। त्यस्तो हुनसक्छ। त्यो पनि त नराम्रो। क्यानलको वरिपरि सधैँभरि पानी भइराख्यो भने त्यहाँनिर पछि ल्यान्डस्लाइड हुनसक्छ। अनि अर्को छ formation of marshy land. Marshy land भनेको ठ्याक्क वाटर लग एरिया चाहिँ होइन, यसलाई दलदल भन्छ नेपाली मिनिङ चाहिँ। तपाईँले काहीँ भिडियोतिर अथवा काहीँ जो सोसल मिडियामा देख्नुभएको होला, यस्तो टाइपको ल्यान्ड छ, यहाँबाट यहाँ कोही मान्छे यसरी हिँडिरहेको छ भने होइन, यसरी हिँडिरहेको छ भने यसको खुट्टा भित्र भाँसिन्छ क्या, फेरि भाँसिएर खुट्टा डुब्दैन, के हुन्छ त? फेरि माथि आउँछ क्या। यसरी हामीले त्यो ठाउँमा टेक्यौँ भने के हुन्छ त? तल जान्छौँ, फेरि माथि आउँछ, तल जान्छ, फेरि माथि आउँछ हो। धेरै पानी भयो भने के हुन्छ? त्यहाँनिर यस्तो टाइपको ल्यान्डहरू फर्मेसन हुनसक्छ। अब मान्छे त हिँड्न सकिरहेको छैन, त्यस्तो ल्यान्डहरू हामीले के गर्ने त? न त त्यहाँ कुनै बालीनाली उत्पादन हुन्छ, न त त्यहाँ हामीले घरहरू बनाउन सक्छौँ, केही पनि युज गर्न सक्दैनौँ। कि त्यो वाटर लग एरियालाई नै हटाउनु पऱ्यो, त्यसपछि केही युज गरेपछि हो। त्यसरी चाहिँ बुझ्नु पऱ्यो है त। अनि rising of water table, water table त बढ्ने नै भयो। यस्तो कसरी बढ्छ भने यहाँनिर छ हेर्नु, वाटर टेबल हाम्रो यहाँनिर छ। ल, क्यानल यहाँनिर बनायौँ हामीले भने यहाँबाट पक्कै पनि पानी पर्कुलेट भइ नै हाल्छ क्या। यो पानी पर्कुलेसन भएर अथवा सिपेज भएर अथवा इन्फिल्ट्रेसन जे भन्नुहोस्, त्यो प्रत्येक टर्मको मिनिङ फरक छ, त्यो हामी डिटेलमा हेर्छौँ। भएर पानी यहाँ यो वाटर टेबलमा पानी आइरहेको छ भने त्यो वाटर टेबल त बढिहाल्यो नि, वाटर टेबल बढ्न सक्छ। लस अफ भ्यालुएबल ल्यान्ड भनेको मिनिङ कुनै ठाउँमा जस्तै तपाईँहरूको अहिले यो अहिले जस्तै काठमाडौँ महानगरले होइन यो टुकुचा खोला निकाल्यो भन्छ नि, त्यो के हो भनेपछि होइन यो यस यस यस्तरी दबाइदिन्छन् कि यसलाई चाहिँ जुन ठाउँमा पानी बग्न पर्ने त्यो ठाउँमा पानी बग्नै दिन्नन् क्या, अनि अर्को ठाउँमा पानी बगाइदिन्छन्। त्यो भनेको त रङ हो नि त। अब यहाँनिर भ्यालुएबल ल्यान्ड चाहिँ कसरी चाहिँ लस हुन्छ भने जस्तै कहिलेकाहीँ पानी धेरै भयो भने हाम्रो मार्सी ल्यान्डहरू फर्मेसन भइदिन सक्छ। पानी धेरै भयो भने चाहिँ त्यो जग्गामा जस्तै हामी त्यो सोइलको बेरिङ क्यापासिटी लो हुन्छ, सोइलको बेरिङ क्यापासिटी लो भने स्ट्रक्चरहरू हामीले बनाउन सक्दैनौँ। अनि अर्को चाहिँ पिएच भ्यालु हाई भइदिन्छ, पिएच भ्यालु हाई भयो भने क्रोप प्रोडक्सन गर्न सक्दैनौँ। त्यही भएर भ्यालुएबल ल्यान्डहरू पनि कहिलेकाहीँ लस हुने चान्स हुन्छ। वाटर लगिङ भइहाल्यो। वाटर लगिङको बारेमा हामी डिटेलमा पछाडि हेर्छौँ ल। वाटर लगिङ भने पानी जम्मा हुनु, बिरुवाको जरासम्म पानी पुग्छ भने त्यसलाई हामी वाटर लगिङ भन्छौँ। वाटर लगिङ भनेको यसो हेर्दाखेरि पुरै पौडी खेल्ने जस्तो छ भने त्यसलाई वाटर लगिङ भन्दैनौँ हामी। के हो त, बिरुवाको रुट जोन डेप्थसम्म पानी आउँछ भने त्यसलाई हामी के भन्छौँ त, वाटर लगिङ भन्छौँ। अर्को छ हाई चान्सेस अफ ल्यान्डस्लाइडिङ हुन्छ। यो तपाईँहरूको हिल्ली एरियामा क्यानल लगिराख्नु भएको छ, त्यो क्यानल चाहिँ फुटेर अथवा क्यानलमा सानो सिपेज भएर पुरै बगिरहेको छ भने त्यो पुरै बाढी आइदिन सक्छ कहिलेकाहीँ चाहिँ, अथवा बाढी भन्दा पनि पहिरो भनौँ, ल्यान्डस्लाइडिङ भनेको चाहिँ बाढी पहिरो आउन सक्छ। अर्को छ ब्रिडिङ प्लेस फर मस्किटो। अब तपाईँहरूको चाहिँ पानी जमेको छ भने त्यहाँनिर चाहिँ मच्छरहरू तिनीहरू त जम्ने यसै भइहाल्यो, मच्छरहरू आइरहेको हुन्छन्। यो भनेको चाहिँ डिसएडभान्टेज अफ इरिगेसन भयो। ल ओके, हामी आजलाई यति नै गरौँ है त। एकछिन 30 मिनट जति रेस्ट गर्नुहोस् तपाईँहरू, त्यसपछि तपाईँहरूको अब जिके
सर यसको डिसएडभान्टेज र एडभान्टेज स्क्रिनसट देखाउनु न।
ल।
लाइन गरेर।
Excuse me sir.
ल म देखाइदिन्छु।
Excuse me sir.
हजुर भन्नु न।
Hello, excuse me sir.
मैले सुनिरहेको छु, भन्नु न।
सर जस्तो यो पोइन्टहरू यो पोइन्टहरूलाई डिस्क्राइब पनि गर्नुपर्छ कि पर्दैन हामीले?
डिस्क्राइब गर्न परेन, 2 मार्क्समा 3 मार्क्समा सोध्छ, किन डिस्क्राइब गर्नु? डिस्क्राइब चाहिँदै चाहिँदैन, यही नै हो नि। ल म सुरुमा ल म सबै
सर, त्यसको
यो क्लास कति सर यो क्लास भनेको 2 घन्टाको होइन र सर?
देखाइदिन्छु।
कसरी अनि यो बिचमा आधा घन्टा ब्रेक भन्नु कस्तो यो भने?
यो हो 2 घन्टा, कहिलेकाहीँ हामीले 4 घन्टा पढ्छौँ, कहिलेकाहीँ 5 घन्टा पढ्छौँ, कहिलेकाहीँ 1.5 घन्टा पढ्छौँ, कहिलेकाहीँ 1 घन्टा मात्रै पनि हुनसक्छ। क्लास चाहिँ रेगुलर 2 घन्टा हुन्छ। आज थोरै काम भएर हामीले 1.5 घन्टा मात्रै गऱ्यौँ। यहाँबाट स्क्रिनसट गर्नु त।
सर।
बिल्डिङ सर।
हजुर।
सर त्यो दलदल भएको ठाउँमा
सर फर्स्टदेखि देखाइदिनु न।
म सुरुदेखि नै देखाइदिन्छु, सबैजना स्क्रिनसट गर्नुहोस् जसको जसको छुट्याएको छ।
सर।
हजुर।
क्रप रोटेसन र क्रप मिक्सिङ सेम हो र कि होइन?
होइन नि, क्रप रोटेसन भनेको त पछाडि आउन त आउँछ, एउटै जग्गामा एउटा बाली उखेलेर अर्को बाली लाउने, त्यो भनेको क्रप रोटेसन भयो। क्रप मिक्सिङ भनेको चाहिँ एउटै जग्गामा दुईवटा बाली लाउनु।
सर त्यो डिसएडभान्टेजमा सर त्यो दलदले ठाउँमा त्यो बाली उत्पादन नहुँदाखेरि त अरू निर्माण कार्य गर्न नसक्ने त्यो डिसएडभान्टेजमा लेख्न सकिन्छ सर?
मार्सी ल्यान्डको मिल्छ कि नमिल्ने हो र, त्यो मिलिहाल्छ नि।
फर्स्ट पेजको देखाइदिनु न सर।
मैले भर्खर देखाएँ नि होइन र? मैले भर्खर देखाएको थिएँ फर्स्ट पेजको। ल ओके, फेरि पनि देखाइदिन्छु ल फर्स्ट पेजको।
बस बस।
Okay, bye bye class, आजलाई हामी यति नै गरौँ है त।
कोही।